अनि अर्को मेरो बुढो बनायो भन्ने रथ।
मान्छे फेरि त्यसैमा खुसी छ, त्यसैमा इन्जोय गरिरहेको छ भने त फेरि हामी कराएर चिच्याएर हुनेवाला केही छैन। मैले त अस्ति जो दिएको थिएँ नि त, मैले अस्तिको दिनमा एक दिन प्रवचन राम्रै दिएको थिएँ त,
फ्रीको ज्ञान बाँडिसक्नु भएको तपाईँले।
तर त्यो दिन मार्केट बढ्नु पर्ने थियो, बढेन क्या रमिताजी, त्यो चाहिँ अलिकति दुःख लाग्यो।
बाँडिसकेको छु। त्यही भएर मैले बेला बेलामा दिव्य ज्ञान मैले दिइरहेको हुन्छु हेर्नुहोस्।
पहिला चाहिँ त्यसो हक्का नै थियो, मार्केट बढेको रेकर्ड थियो, त्यो दिन चाहिँ भएन र अलिकति।
अब म मुस्ताङ पुग्दाखेरि, म मुस्ताङ पुगेको बजार उर्लापात बढेको हो। अब केटो गएको छ अहिले चाहिँ नि, अब केटो गएर कति बढ्छ हेरौँ। अब गुरु जाँदाखेरि बढेको, चेलो जाँदाखेरि बढ्ला नि। केटोलाई मुस्ताङ मैले पठाएको छु त। एउटा चौरी चढे हुन्थ्यो माथि गएर डाँडा पेल्लेखातिर गएर। म जाँदाखेरि त, म गएको बेला त बढेको थियो कि अब केटो गएको बेला नि बढ्छ के थाहा।
दाइ जाँदा बढेको थियो, काठमाडौँ आएपछि त उयो हो नि दाइ फेरि पारा।
म अब मलाई उतै राख्नुहोस्, मलाई पैसा पठाउनुहोस् क्युआर गरेर पोखराको होटलमा खाएर बस्छु भनेको थिएँ कि मान्नु भएन।
एकचोटि इन्डिया गएर मार्केट सफा पारेको रमिता दाइले होइन।
इन्डिया गएको बेला त डेस्क मुनि मोबाइल लुकाइ लुकाइ सोना बेचेको नि मैले। त्यति बेला जस्तो पैसा त कहिल्यै कमाइएको थिएन यार। अनि सपिङ हान्ने एक डेढ लाखको त त्यो दिल्लीका ठुल्ठुला चाहिँ नि मलमा गएर चाहिँ नि सपिङ पनि हान्ने हो, यता यता बढिरह है क्या मजा भएको थियो। मान्छे दङ पर्ने गरी चाहिँ किनकान गरेर चाहिँ नि आएँ म, झोला नटेर अर्काको सापट झोला सापट खोजेर सामान लिएर आएको नि म इन्डिया गएर यार। लाउर गएर आउने भयो नि त्यति बेला त। त्यस्ता त्यो दिन त रमाइलो थियो।
त्यो दिन सम्झिँदाखेरि त अहिलेको दिन आउँछ भनेर सोच्नु भएको छ त?
अब कस्तो गजब के होइन। अझ यहाँबाट इन्फर्मेसन ठेल्नु ठेल्नुहोस् ठेले भनेर हो, नत्र त सोनाले त साँच्चै सोना I love you भन्न मन लागेको थियो त्यति बेला त। त्यो फेरि कस्ता अवस्थामा थियो भने, त्यो सोना किन्ने बेला कस्तो थियो भने ओठ मुख सुकेर ल्याप्रे ल्याप्रे पार्ने बेला भएको थियो ठ्याक्कै। त्यो जिब्रोले थुकले थुकले ओठ भिजाउने बेला भएको थियो। हाम्रो बजार नचलेर फिटिक्कै निराशै भएको बेलामा अनि त्यो उसमा नक्सालको बाटुले रुमाले रोटी एउटा घरमा त्यो रोटी खाएर खाजा खाने बेला कुरा भएको, यही पैसा तिर्नु पनि गाह्रो भनेर त्यो अवस्थामा गएर किनेको। तर त्यो दिन फेरि आएन। त्यतिखेर त रमाइलो थियो। फेरि लिमिट चलाउन पनि भर्खर ब्रोकरहरू सुरु भएका क्लाइन्ट, हामी जस्ता क्लाइन्ट जाँदाखेरि खुसी पनि भए, ल एक करोडसम्मको किन्नु के फरक पर्छ र भन्थे। डराई डराई नकिनेको नि, किने भए त अझै कति फाइदा हुन्थ्यो। फेरि त्यो दुई दिनमा फेरि त्यो तिन दिनका दिन फोन गर्ने पनि थिएन कि 15-20 दिनपछि बेच्दा पनि केही नभन्ने, तपाईँले बेच्न कसले भनेको थियो र भन्ने अझ त्यस्ता दिन थियो। अहिले 3 दिन हुनुहुन्न घरमा के अरे आफ्नो फोनमा भएन, भाइबरमा भएन, उसमा त्यति पनि भएन भने श्रीमतीलाई उस्तै गरी चाहिँ नि छिमेकीलाई समेत फोन गरेर पैसा तिरेन त्यसले भन्ने बेला ब्रोकर पनि कस्ता भए। त्यति बेला त सही थिए।
Boom boom.
मान्छे तिनै हुन् फेरि है, तिमीलाई कसले त्यस्तो विद्या दियो?
त्यही त, तपाईँहरू विद्यार्थीलाई तिम्रो सरले पैसा दिएन भन्ने बेला अलिकति नकिन्ने मेरो भए नकिन्ने।
मार्केट बियरमा हुँदाखेरि बरु पैसा कमाएको थियो, अहिले त उठ्नै दिँदैन त आँटे।
मिलाएर नराखेको कति महिना भयो त।
मान्छेलाई ठहरै बनाएको छ त अहिले।
मान्छे सिधा। जो अझ अझ ट्रेड गर्ने मान्छेहरू त लास्टै सिद्धि कि नभन्ने मात्रै हो। ट्रेड गर्ने मान्छेहरूको त छैन।
उम्,
कुमार दाई हात्तीमा डल्लो पर्या हो।
हायलकाले भएन।
हात्तीमा डल्लो परिहाल्यो। छैन, मसँग थोरै किता छ क्या।
कतिमा डल्लो पर्या हो?
कति किताबमा?
नानी कति रुपियाँमा?
ए, मेरो त मास्तिरको रुपियाँ हो।
ए 700मा किन्ने त डल्लो परिसक्यो क्या अब।
ह्याट, 700मा भए त के को डल्लो पर्छ त मलाई? मेरो त नौ सय कि कति भयो।
पर्यो त अब। अब लगइन कुन लाग्छ अब। परिएन त।
अँ, त्यो त फ्यालै हुन्छ मास्टर आएको बेला हेर्नुहोस् त्यो काम छैन त्यसो।
भन त नौ नौ सय जान्छु भन्छन् अब के पत्याउनु।
त्यो हात्ती कारोबार गर्ने होइन, हात्ती किन्ने त जरुरी थिएन त।
जान्छ हेर्नु।
हात्तीले कारोबार गर्नु पाएन पनि भएन। त्यसको त मामला खराब छ त। अनि किन किनेको?
होइन होइन, अब इन्भेस्टमेन्ट कम्पनीलाई दिन्छु एन त्यान भने नि त त्यो भएर हो कि अब।
खै,
यसो अब सञ्चय कोष ना के अरे नालकोहरू यताउति सबैलाई सबैको सिओहरू बोलाएर मिटिङ गरेर।
त्यसको त त्यसको त्यसको त हात्तीको त खुसीको त अहिले एउटा होइन, 2 वर्ष अगाडि नै एउटा नीति ल्याएर सर्कुलर आएपछि त त्यसको त अवस्था पत्ला भइगयो नि।
अहिलेकोले अब यसो अवस्था हेरेर गर्छु भन्ने छ के अरे होइन। अब हुन त उसको आफ्नै स्टक डिलर पनि छ होइन, उसले त गरिरह हो, तर घाटा खाएर यता
ए, त्यो प्रमोटर खोल्ने बेला त तिनीहरूले यही दाममा होइन, 200मा बेच्यो भने नि करोडौँ फाइदा हुन्छ।
भएको छ नि उनीहरूले त।
50 रुपियाँ असी अरू।
अहिलेको त अहिले 500मै बेचे पनि अब हजारमा बेचे सर नै हो नि।
त्यही त, ए पाँच छैन, त्यो 200 300 बस्यो भने पनि दह्रो आउँछ सेलिङ।
अनि
त्योभन्दा तल आयो भने चाहिँ अलिक रोक्ला नि कि।
होइन अब।
छैन, सय डेढ सय किता छ त, सय किता जस्तो छ।
होइन, मैले 575मा थप्थेँ होइन, तर यो लफडावाला स्टकमा थप्नु त काम छैन कि, माथि गयो भने बेचिदिने हो, थपेर चाहिँ काम छैन यो।
फेरि प्रमोटर पनि कसै छ तपाईँको? पब्लिकमा ल्याएको 10% कि 12% होला, अरू सबै प्रमोटर होला। अनि त्यत्रो त थाम्नै सकिँदैन नि।
सबै भएर 80%भन्दा बढी।
त्यही त, 80% भनेको थोरै हो त नि, त्यो त राम्रो। त्यो त आउँछ, 200मा आउँछ। मेरो विचार चाहिँ 200मा आउँछ जस्तो लाग्छ।
कुन चाहिँ हो फेरि 200मा?
हात्ती।
हात्ती 200मा त नआउला त्यो तर।
आउँछ ए, तरिका। नब्बे पर्सेन्ट पब्लिक छ त अनि ए ऊ प्रमोटर छ त अनि।
अन्त बुल सक्यो। बुल सक्यो, अब आउने बियरमा त आउने बियर छैन, अब बियर सुरु भएकै हो भन्छन्। लसिँदै कता जानु फेरि।
अब त्यो प्रमोटरहरू कस्ता छन् भन्ने कुरा पनि हो भने त। क्लब हाउसमै आएर प्रमोटर त बेचेको होइन नि त पहिले हात्तीको त होइन होला नि।
यहाँ अब मनोज गेवाली एउटा पोडकास्टमा फलाक्दै थियो त, 10 गुणा भयो मेरो, 20 लाख हालेको 2 करोड भयो।
अब हात्ती अब हात्ती बेच्छन् अनि फेरि डुक्रिन्छन् अर्को उसमा बियरमा।
मनोज गेवाली यहाँ अब फेरि हात्तीको त पहिल्यै कोले बेचिसक्यो भन्ने नि हल्ला हल्ला थियो, के हो खास?
थाहा छैन मलाई चाहिँ यो न्युज सम्बन्धी चाहिँ मलाई थाहा छैन है केही पनि। म त्यत्रो ठुलो सेयर होल्डर पनि होइन त्यो, मलाई यसो खेल्नको लागि यसो किनेको टोपी पो भएछ।
काकाले टोपी लगायो नि काकाले।
जालो।
यो जुन जुलाईमा बढ्ला भनेको पनि अब ढाँटे बढाएन। खै अब मलाई त अब आशै मरिसक्यो। यो मार्केट बुल जान नदिने अब नेप्से पनि हो होइन, ठेल्ने नि हो। यति करोड यति अरूको ठेल्ने भने हरेक दिन बिहान बिहानै लागि परे जब मार्केट बढ्ला बढ्ला जस्तो बेलामा।
यिनले त जहिले पनि ठेल्ने नै हो भने।
अनि रमिताजी आएर खालि नयाँ सरकारलाई गाली गर्ने होइन। अनि सरकार राम्रो छैन भने जस्तो अनि कसरी मार्केट बढ्छ? अनि लगानीकर्ता कसरी अनि लगानी गर्नलाई तयार हुन्छन् त? अब क्लब हाउसमा आएर अब सरकारलाई रात दिन गाली गरेपछि त्यहाँ भयो। अनि तिस लेखकजीको पनि ठुलो हात छ। अब यिनी बेलुन फुल्यो भनेर चाहिँ हाइड्रोलाई चाहिँ हरेक दिन गाली गरेर लागि परे। यो ताउरे साँझ साँझ आएर छाडा बोल्दै गीत गाउँदै गरेर अब मान्छेलाई चाहिँ यहाँबाट रड्याङडुङ गरेर चाहिँ लगाएर अनि कसरी मार्केट बढ्छ?
होइन होइन, यस्तो हो सर, मैले मन्जिल सर, मैले गर्ने सक्ने केही गरेको छैन यो पटक यतिन्जेललाई। हेर्नुहोस्, मैले अघिल्ला बियरिस्ताका दुइटै बियरिसमा होइन, बियरिस सुरु हुन थालेको समयदेखि म चिच्याउनै थालेको हुँ दुई पटक होइन। दुई पटकै मैले भने ठाउँकै आसपासबाट झर्या झरी झर्या झरी झर्या झरी नै गयो। साँच्ची भन्ने कुरा हेर्ने भने अब खोज्न पर्छ, धेरै मान्छेले चिन्छन्। अब त्यो म चिच्याउँदाखेरि भलै कोही ठाउँ एक दुई ठाउँ म पनि चिप्लिए होला, झुक्किए होला, छुट्टै कुरो। विशेष स्पेसल मान्छे नै त्यतिखेरका मान्छेले चिन्छन् कैयौँले। अब यहाँ क्लब हाउसमा त आउनु होला, तिमी अचेल त ठुला बडा भइसके होइन, पक्कै पनि त्यतिखेर पनि ठुलै थिए, अहिले पनि ठुला बडा झनै ठुला बडा भइसकेका होलान्। अब तिनी मान्छेहरूले चिन्छन् मैले लेखेका कुरा, मैले भन्ने कुरा, मेरो रटान के कमेन्टै सरी अथवा
राजनजी धरो धर्म राजनीति होइन, राजनजी धरो धर्म तपाईँ बोल्दाखेरि मलाई तपाईँ बोल्दाखेरि क्लब हाउसमा सेयरको बारेमा जब बोल्नुहुन्छ नि त्यस बेला मलाई सुन्नु न, जब तपाईँ क्लब हाउसमा सेयर बजारबारे बोल्नुहुन्छ मलाई धरो धर्म के लाग्छ भने म आइसियुमा छु र म अन्तिम घडीमा सास फेरिरहेको छु, अब त्यो बिदाई गर्न आयो जस्तो लाग्छ मलाई।
रिङ्गाटो लाग्छ।
के भयो यस्तो?
ठिक छ, ठिक छ, सुन्नुहोस् न, म त्यो हुँदाखेरि अब त्यतिखेर पोखराका सरहरू पनि थिए। अब मैले फटाफट एक दुईवटा इसारा गरिदिन्छु। अब यहाँ कहिलेकाहीँ क्लब हाउसमा चर्चा हुने खालका एक दुईजना भाइहरू पनि थिए होइन। अब तिनीहरूले अब जे होस् देख्थे सुन्थे। अब मैले हाम्रो रमाइलो गरेका कुराहरू चाहिँ बेला बेलामा गफ हुन्थे, तर म चाहिँ त्यतिखेर हुँदै हुन्न भन्ने मध्ये यहाँ थिएँ। आखिर मैले नै जिते सरह भयो होइन। अझै एकपटक त उत्ताने प्रसादले 1200 त आउँछ होला भन्ने ठाउँमा मेरो 1100को अडान थियो। साँच्चै नै 1100 नै आएर छोयो, मेरै वचन पुरा गर्दै चाहिँ गर्यो। अब होइन, मेरो अनुमान थियो, अब अरू त के भन्नु र, अनुमान थियो। तिनी पोस्ट अहिले पनि हेर्ने भने भेटिन्छन् होला कतै न कतै, खोज्ने भने कुन कुन नाममा थिए होइन। अब मैले त्यसरी सुरु गरेकै छैन। गरौँ भन्ने भने हामीले पनि जाने हामी दुई चारवटा फेक आइडी बनायो, तिनीहरूको आन्द्रा भुँडी निकालेर यता पनि पोस्ट गर्ने, उता पनि लेख्ने, उता पनि भन्ने, उता पनि गर्ने गर्ने भने होइन, नभएका कुरा होइनन्, भएका यथार्थ कुरालाई उजागर गरिदिने होइन, पोल खोलिदिने भने मान्छे सचेत हुन लागिहाल्छ। भले एक्लै गरेर नहोला, तर कन्भिन्स हुने मान्छे पनि हुँदै गर्छन् होइन। त्यहाँबाट चाहिँ अब पोल खोलिदिएपछि त एउटै आगाको झिलको धेरै चाहिन्न कि। अब यहाँ पो अहिले मिली भगतमा अनेक गरेका मान्छे छन् र होइन, यता पनि कर्मचारी खटाएर बोल्न लगाइदिएका छन्, उता गरेका छन्, उता आफू खसेकाले हो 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 गरेका छन्, ओइ चिच्चा भन्दा अँ हो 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 गर्ने खालका छन् होइन। त्यही सेल भएका मिला खाने आफ्ना किता यता पल्टाउने उता पल्टाउने गरेर नाटक देखाएका छन् होइन। त्यसै गरेर खुल्लाएका छन्, अनेक गरेका छन्, कोही चोर्या धन, कोही के गरे, कोही चोर्या धन, कोही के होइन अनेक गरेर हिनामिना गरेका, त्यस्तैले नाटक गरेर सेटिङ मिलाएर गरे चलाएका छन् र यतिखेरसम्म यति गरेका छन्।
हो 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 हो।
अब डिटेलमा भन्ने हो भने त दुई पेजमा पनि अटाउन्नन् लेख्ने भने समस्या हो, त्यति छन् सेयरका अहिलेका समस्या हो। पैसो बाहिरिएको छ, लगेका छन्, हिनामिना बाहिरिने खतरा उति छ होइन। कसरी घेराबन्दिया पारेर जनतालाई ट्र्यापमा पारेर भ्रष्टाचारीहरूले जनता पैसा लुट्ने खेल खेलेका हुन्, त्यो सबै त्यसको पनि एक आधी पेजभन्दा बढी हुन्छ। सबैका फाँटबारी लाउन थाल्ने हो भने त
ए त्यही गीत नगाउने हाल तपाईँ जहिले एउटै कुरा गीत गाएर गीत गाएर खोइ भ्रष्टाचार गरेर एउटालाई कहिले केही गरेको छैन नि त, खालि हावा गफ मार्ने।
हो
अब फेरि अर्को आयो, अर्को अर्को
कुरा ल्याएर यस्तो पनि हुन्छ यार।
हो हो।
अर्को आयो, अर्को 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 पेज।
यस्तो भइरहेको कुरा पनि गर्ने जहिले नि भयो भ्रष्टाचार गरे यो गरे त्यो गरे नापे त खोइ के भयो त?
तिनीहरू त
6 महिना हुन लाग्यो त।
हो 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 हो।
एउटा मुद्दा दर्ता गर्न सकेको छैन, नाटक गरे खान्, भ्रष्टाचार गरे, यो गरे त्यो गरे भनेर।
या यिनी तपाईँसँग तपाईँसँग गफ गर्नुभन्दा मेरो फोन आएको आइ भयो यार। म फोन उठाउँछु अनि पछि गफ गरौँला है।
यार तपाईँको बकवास सुन्नु सुन्नु यार, एउटै बकवास।
अहिले ए बिलन्ते सर, अहिले पछि एक मिनट पछि एक एक मिनट पछि गरौँला है।
एक वर्षदेखि त्यही बकवास बकवास गरे खान् गरे खान्, भ्रष्टाचार भ्रष्टाचार भने अहिलेसम्म एउटा मुद्दा सुद्धा केही हाले छैनन्, केही गरे छैनन्। त्यो त्यो सत्ता नपाउन्जेलसम्म हो भन्ने कुरा राजन बुढालाई कति कसले पढाउने हो यार?
राजा बुढा नि घन्टे के अरे खरानी ग्याङै रहेछ मान्छे त यार। उतै सपोर्ट गरेर खै अहिलेसम्म केही त भएन।
यस्तो भने भास्कर निर्माण गरेको चाहिँ यत्रो।
होइन होइन, पुरै होइन, पुरै त्यो हाइड्रोसिल भएर पुरै फुट्ला जस्तो, पट्ट फुट्ला जस्तो जिउ छ कि जस्तो लाग्ने बोली सुन्दाखेरि के भयो?
एउटै कुरा एउटै कुरा। अरे यस्तो गरे यस्तो गरे।
अब नेपाललाई नेपाललाई विकसित मुलुक बनाउने हो भनेदेखि दुई चारवटा आयोगहरू चाहिँ खारेज गरिदिनुपर्छ।
के के हुन्छ जस्तै एक दुईवटा उदाहरण दिनुहोस् न, तपाईँलाई लागेको कुरा यसो सुनौँ त के फरक पर्छ र।
अनि तपाईँहरूलाई दिक्क लाग्दैन भने सधैँ एउटै कुरा सुन्दा, सधैँ वाइयात वाइयात, जहिले एउटै कुरा गरेछ, हुनु सानो केही छैन।
कसको कुरा भन्न खोजेको घुमन्तीजी? कसको कुरा एउटा कुरा?
राजन दाईको कुरा जहिले भ्रष्टाचार।
ए, राजेन्द्र सरको त अब यस्तो हो कि बेला बेला अब अब कोही अब दिनुहुन्छ उहाँले पनि।
होइन, हामीले तपाईँको हामीले उपबुजुर्गजी, हामीले तपाईँको पनि त एउटै कुरा सुनेका छौँ त, पचाछौँ त, तपाईँलाई पनि त्यसरी पचाइरहेछौँ।
कसो एउटा कुरा मैले के एउटा कुरा भनेको छु तपाईँले? मैले एउटा कुरा के भनेको छु?
अहिले ताउरे दिए, अहिले त ताउरेले दिए है उपबुजुर्गजीलाई।
मैले एउटै कुरा कहिले के भनेको छु?
अहिले त ताउरेले दिए।
यही त हो नि तपाईँ।
प्यार छ भने त गर्नु, आफ्नो सत्ता आएको छ, सत्ताको बेलामा
होइन, यत्रो समय यत्रो समय भइसक्यो, यत्रो समय भइसक्यो सरकार नपाउँदासम्म हो, यही त हो नि तपाईँको चाहिँ रेगुलर आइरहने शब्द भनेको।
झ्यामझुम गर्नु।
ल गुड्जी दिनुहोस् त उपबुजुर्गजीलाई।
रेगुलर आइरहेको मैले के भनेको छु? रेगुलर आइरहने के रेगुलर आइरहने के चाहिँ गरिदिनु जस्तो लाग्यो नयाँ सरकारले?
यस्तो हो क्या। कुरो कुरो के भने मैले बुझेको चाहिँ अहिले अब बजारले गर्दाखेरि।
त्यस्तो त्यस्तो के गर्ला भन्नु त? पुरानोले भन्दा नयाँले त्यस्तो के चेन्ज के गर्नु भन्नु त?
हो, तपाईँको यही कुरा हामीले पचाइरहेछौँ, राजनजीको नि यस्तै कुरा पचाइरहेछौँ।
अनि भन्नु न त के गर त्यस्तो सुनाउनु न त मलाई दुई चार कुरा।
अब गुड्जीले तपाईँलाई भन्दै हुनुहुन्छ, गुड्जीले तपाईँलाई भन्दै हुनुहुन्छ, एकछिन
तपाईँ।
यस्तो हो कि कुरो के भन्दाखेरि अब हामीले हाम्रो चिन्तन मनन भनेको बजार मात्रै हो मैले देखेको चाहिँ सिधा सुधी हिसाबमा चाहिँ कुरो त्यसको लागि भने अब बुल हो।
शान्त हुनु।
अब मैले चाहिँ अब राजसभा सरकार घन्टी सरकारले दुईटा बुल चाहिँ खुवाउँछ कि भन्ने मेरो अनुमान थियो। तथापि त्यो लक्षण देखिया छैन।
तलतिरको दुइटा झुल चाहिँ खुवाउँछ।
त्यो भएर
बुल होइन, तलतिरको दुइटा झुल चाहिँ खुवाउँछ, खानुस् मजाले।
ए घुमन्तीजी,
त अब
ए यस्तो यस्तो
यहाँ यहाँ सुन्नु।
यस्तो उग्र भनेर हुन्छ।
एउटा
यस्तो मिसाउन त पाइन्न। ल हेर्नुहोस्, हामीले तपाईँको यस्तै
यो एमाले पार्टीको
बजारले घुमन्तीलाई
यस्तो शब्द छौँ हामीले
त्यसो उग्रै।
सुद्धा मुख छोड्न बाध्य बनाएको छ, यो कुरो बुझ्यो नि अब।
यो बुढा किन यति भएर आएर रहेछ भनेर उल्टा।
होइन, ठिकै छ, उहाँले अब सबै भाषामा भन्नुभएको छ।
यस्तो गरेको थिए, भ्रष्टाचारले गरे देशै सके सके लो खोइ त। अनि कम्तीमा एउटा मुद्दा दर्ता गरे भने ल म मान्थेँ क्या, हो र चाहिँ भ्रष्टाचार चाहिँ
बाला बाला थुन्नु पर्ने हो, खाम बाला थुनिया भए चाहिँ देख्नु
त्यो
टक्क भएको रहेछ भन्ने
सकिन्थ्यो हो रहेछ भनेर।
त्यो पनि आफै पर न्यायाधीश नियुक्ति गर्छन् अनि फेरि सर्वोच्च चाहिँ अरूकै पार्टीको उसमा छ भन्छन् फेरि।
कुरालाई हो रहेछ। अँ, बकवास बकवास भन्दा केही भन्दैनन्, बकवास भन्दा केही गर्दैनन्। त्यही पनि छन् त्यही भनेछन्, आछन् दिने आजै त्यही, भोलि त्यही, पर्सि त्यही गर्ने खाने
अब
त्यस्तो होइन, त्यस्तो होइन।
केही होइन।
तपाईँले तपाईँले हेर्नुहोस् बुजुर्गजी।
अनि यसो बुजुर्गज्यू, अब के अरे दाइ आइसक्नुभयो होइन विदेशदेखि, अब फेरि अब सरकार फेरि अब चाहिँ नयाँ सरकार गठन गर्नेतिर लागौँ होइन। जे भयो नि काङ्ग्रेसको बेला त मार्केट राम्रै हुन्छ भन्ने कुरा त सुन्नमा आएको हो हामीले।
सकिन्छ भन्ने। खोइ न दाइलाई त आज पक्रिने, अब पक्रिने कार्यक्रम छ भन्थे त, अनि खोइ त अनि।
आज होइन भोलि रे भोलि। त्यस्तो भन्ने कुरो छ त मार्केटमा।
ए भोलि चाहिँ हो रे।
हस्पिटल कुन हस्पिटल सबै तयारी गर्नु पर्यो नि त।
भाष्य बनाएको छ, 15 सेकेन्डको क्लिप कुराको छ।
कसले कसले बन्दी प्रत्यक्षीकरणको मुद्दा कसले लडिदिने, कसले हालिदिने।
साजन थापा जस्ताले आछन् दिनै पछि एउटै कुरा भनेछन्, एउटै कुरा भनेछन्।
राम थापा पछि किन लाग्नु पर्यो होइन?
अब म फुर्सद फुर्सद पाएँ, मैले फुर्सद पाएँ, फुर्सद पाएँ।
अब चाहिँ नि
अब के के भन्नुभएको थियो मैले सुन्न पाएन, छुट्यो मेरो कुरो। आउँदाखेरि बताइदिनु
तपाईँले अहिले त्यो कुरा फेरि
यसो गरौँ,
होला।
सुनाइदिनु, तपाईँ आगो हुनुहुन्छ राजनजी, यो फेरि सुन्नुहोस् एकछिन।
अब तपाईँ युट्युबमा गएर एकपल्ट हेरेर आउनुहोस्, हेर्नुहोस् यस्तो भनेको छ नि तपाईँलाई।
होइन होइन, युट्युबमा होइन होइन, युट्युबमा जान
अब हामीले भन्यो भने गफ लाए जस्तो हुन्छ।
होइन, सिद्धिने हुन्थ्यो नि त, जसले भन्ने नि तिनी सिद्धिने हुन्थ्यो।
पर्दैन।
तर घुमन्तीजी र राजनजीको चाहिँ अलिकति पुरानो रिसिभी छ कि जस्तो लाग्यो मलाई कुरो सुन्दा होइन।
लेखेर बजारले सिद्धाउँछ तिनीहरूलाई, तिनीहरूलाई बजारले सिद्धाउँछ होइन। जसले जे जे नराम्रो गर्ने नराम्रो भन्ने भनेको त्यो विनाशकालिक विपरीत बुद्धि हो तिनीहरूको, यथार्थ कुरो नपच्ने।
लाग्दैन कि वाक्कै लाग्दैन कहिले।
अब ठिकै छ, पुरानो कुरालाई बिर्सेर होइन अब नयाँ कुरातिर लागौँ।
सर, गनगने ससुरा सुन्नु न, राजन सर, राजन सर, राजन सर, सुन्नु न, हाम्रोतिर गाउँतिर त्यो गुल्मीतिरका गनगने ससुराहरू खाटामा बसेर बुहारीसित कराउँथे नि, यो पनि गर्दिनँ, यो पनि गर्दिनँ, यो आजकालका बुहारीहरू यस्ता र उस्ता।
हजुर। अब धेरै न धेरै चिच्याउनु परेन सर, तपाईँका चुरीफुरी पनि हेरौँला।
त्यस्तो गुनासो। ठ्याक्कै त्यही गुनासो गरे जस्तो कि बुढो ससुरा किचकिच बुढा, किचकिच बुढो ससुरा जस्तो।
अँ, तपाईँको बिस हान्ने यताउति गर्दैमा त्यो मान्छेलाई हुन्छ नि, खसाल्ने ओर्ने गरेर त्यो सेलभाका मिलाएर सबैले हो गरेर केही फरक पर्दैन। हेरौँला सबैका चुरीफुरी। ल थाम्नुहोस् बजार कसरी थाम्नुहुन्छ।
र यस्तो हो, राजन चाहिँ के चाहिँ हो भने अब रमिताजीले चाहिँ त्यही अब मिलाइकन त्यही बेलुनको कुरा गर्नुभएको थियो होइन, तर फुल्ने बेलामा त फुट्नै पर्छ।
भन्दा नि कि पोजिटिभ हुनुपर्छ। सकारात्मक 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 सोच पनि राख्नुपर्छ हौ, सकारात्मक सोच पनि राख्नुपर्छ खालि।
सकारात्मक राख्ने बेला राखेकै त हो। तर चक्रव्यूहमा दुष्चक्रमा दुष्चक्रमा पारेका रहेछन् बजारलाई।
कहिले खै मैले त अहिले सुनेन पाँच।
अहिले त झनै छर्लङ्गै भयो, फसियो दुष्चक्रमा, म पनि फसेको छु नि।
उत्तानो गाई बोकेर हिँडेकै हो राजनजी होइन।
तर दुष्चक्रमा फसियो, अब परेको बेहोराउँला भनेर सहने भनेर डल्लो परिदियो, त्यही हो। अब के गर्नु, चिच्याएर भएन, रोएर भएन, त्यही हो खेल। अब अन्तिम एउटा आश हो, झिनो आश भन्ने त्यो बारम्बार भनेको त्यही भयो भने भयो, नभए भ्याइयो बजार।
तर यहाँ त्यत्रा ठुल्ठुला दुइटा क्यान्डल है लुतु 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 गरेर चलिरहेको।
भ्याइन्न। बजार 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 कहिले पनि भ्याइन्न, बजार कहिले पनि भ्याइन्न, बजार भ्याइने भन्ने चान्सै छैन, बजार भ्याइँदै भ्याइन्न।
त्यही शब्दलाई त्यही बङ्गै अर्थ निकाल्नुहोस्, कसरी तल पार्न पाइन्छ कुरा भन्ने कुरो। तर मैले भ्याइयो भन्न खोजेको बुल भ्याइयो, बुल भ्याइयो, पैसो पनि भ्याइयो बजारबाट, त्यति हो कुरो।
अनि तल माथि तल र माथिको कुरै होइन। एउटा भ्याइए अर्काको सुरु हुन्छ, यो बजार यस्तै हो होइन।
बढ्छ के बढ्छ, नाच्दिनुहोस् तपाईँहरू।
एउटा एउटा भ्याइन्छ, अर्को अर्को पलाउँछ, यो बजारै यस्तै हो त, एउटा एउटा भ्याइन्छ फेरि अर्को सुरु हुन्छ।
ढिलो चाँडो बढ्छ।
भ्याउनी पलाउने, भ्याउनी पलाउने।
तर योपालि पनि बढ्छ भनेर मार्केट बढाएन हेर्नुहोस् त्यो चाहिँ।
कोरोना कालमा सबैको बिजनेस घटेको थियो, सेनिटाइजरहरूको व्यापार अचाक्ली बढाएको थियो, मास्कको व्यापार बढाएको थियो, त्यो PCR test गर्ने बेला त्यसको उसको व्यापार बढाएको थियो, थर्मल गनको व्यापार बढाएको थियो होइन।
बेसारको बेसारको अदुवाको ज्वानोको।
त्यही भएर एउटा एउटा घट्दाखेरि नि एउटालाई फाइदा भएकै हुन्छ। युद्ध भए पनि हतियारको व्यापार बढ्छ, उता नाफा कमाउनेले कमाइ कमाइ हुन्छ। यो संसार निष्ठुरी छ कि निष्ठुरी छ, एकातिर नहुँदा अर्कातिर, एउटालाई नहुँदा अर्कालाई फाइदा भएकै हुन्छ। अब त्यस्तै हो यो, एकातिर ठुस्क्यो भने मान्छे अर्कोतिर साख्य हुन्छन्, त्यही त हो नि।
घुमन्तीजी फेरि कहाँ जानुभयो? घुमन्तीजी के हो कुरो? ल तपाईँ पनि सुनौ त खास कुरो के हो अब। आइतबार त बिदै हो, सोमबारदेखि के हुन्छ त?
मेरो केही छैन, मेरो कुरो केही छैन। तपाईँहरूको कान पनि पाक्दैन, म त्यत्तिकै आयो हो होइन। जहिले एउटै कुरा गरे, बजार फिनिस भनेको छ, बजार फिनिस भने मान्छेले आछ। त्यही भ्रष्टाचारको कुरा गरे, भ्रष्टाचारले लगानी गरेको रहेछ भनेको छ, खालि त्यही कुरा गरेको छ, त्यो फिनिसै हो भनेको छ। अब 2200बाट 1900 झरेको रे, अब 1900ले पनि थामेर देखा भनेर च्यालेन्ज पो दिन्छ नि त।
कसले गरे फेरि च्यालेन्ज त्यस्तो?
तर उपबुजुर्गजी तर चाहिँ तपाईँको चाहिँ यसपालि 26 साले धान चाहिँ धान्दैन त्यति भनिदिनु पर्यो।
नधान्ने कुरो हुन्छ भने के नधान्ने कुरो हुन्छ के भएर भने क्या। ए पाँच दिन बजे
तर हुन त।
सक्यो।
बढेको बजार एक महिनामा घटेर भ्याएको छैन भनेपछि अनि बजार फिनिस भयो भनेर म कसरी मानौँ?
धानी चाहिँ सक्यो, धानी त सक्यो। एक दिन सर्किट लगायो भने फेरि 2750 हुनु कति बेर लाग्छ र होइन? धानिसक्यो, धानिसक्यो।
तर बुजुर्गजी,
होइन भने 5 दिन बढेको बजार एक महिना लगाएर पनि त्योभन्दा तल जान सकेको छैन भनेपछि बजार फिनिस, बजार फिनिस।
तर यो बजारले त तर यो बजारले त बुजुर्गजीलाई पनि फिनिस पारेको हो नि। 2600 तल चाहिँ बाजी लाउने, पाँच गुनाको बाजी लाउने मान्छे हो नि तपाईँ
सब दाजुभाइ दिदीबहिनीलाई नमस्कार।
बुजुर्गजी।
लगाएन नि त के गर्ने ल? फन्टुस दाजु आउनुभयो, फन्टुस दाजुको कुरा सुन्नु पर्यो।
मार्केट 26 2580 जानलाई भोल्युम यति घट्नुपर्ने स्थिति छ कि त्यही भएर चिन्ता नगर्नुहोस्, जाँदैन।
अब यहाँ
गाह्रै छ, गाह्रो छ, एकदम गाह्रो छ,
उहाँको लजिक फेरि खतरा लजिक छ।
होइन यस्तो होइन, यस्तो हावा हावा कुरा गर्ने विज्ञहरू कहाँबाट आइपुग्छन् यार?
एकदम गाह्रो छ क्या। अब हेर्नुहोस्, हेर्नुहोस्, भन्न त केही पनि सकिँदैन। रिसेसन आउनु भनेको ठुलै कुरो हो होइन, भन्न केही पनि सकिँदैन। जे त संसारमा हुन त जे पनि सक्छ होइन, तर गाह्रो छ, भयङ्कर गाह्रो छ।
ल उहाँ चाहिँ प्रभु विज्ञ प्रभु प्रभु विज्ञसम्मले चाहिँ यहाँ 2440 देखाइसक्नुभयो। तपाईँ कहाँ हुनुहुन्छ भनेको?
त्यो त्यो टेक्निकल टेक्निकल मात्रैले डेटा हेराएर हुँदैन नि त।
कता हेरौँ त त्यसो भए? कता फर्केर हेरे हुन्छ ल भन्नुहोस्।
तपाईँको मार्केटमा बाई घट्नु पर्यो, हेर्नुहोस् होइन, जस्तो अहिले पनि 4 अरबको बाई आइरहेको छ होइन, किन 4 अरबको बाई किन भनिरहेको छु भन्दाखेरि 4 अरब को भोल्युम आइरहेछ भन्न खोजेको होइन। त्यो सबै बेचेको कुरा त कसैले कसैले किनिरहेछ।
ठेल्नेले ठेले खान माथिबाट माइकालाई टक्क टक्क दिइरहेछन्।
होइन, जति ठेले पनि ल तपाईँले पुरै ठेल्नु भयो अरे, अर्कोले त किनेकै छ नि त होइन।
किन्न त पर्यो नि, तपाईँ हामी जस्ताले त भारी त बोक्नु पर्यो नि।
हो, त त्यो लजिकलाई नि बुझ्नु पर्यो कि तपाईँले।
त्यो तपाईँ हामी जस्ता चाहिँ भारी, तपाईँ हामी जस्ता भारी बोकुवाले चाहिँ फ्यार्काएर माथि
कस्तो
गेडी बाबा, गेडी बाबा, तपाईँलाई एउटा कुरा मैले भन्छु, 3200बाट 1800 जाँदाखेरि र 1800बाट 1100 जाँदा पनि किन्ने मान्छे थिए कि
लान सक्छन् सक्दैनन् भन्ने कुरा हो।
त्यो त्यो होइन,
किनिदिएका थिए। कसैले जाकिएका हुन् नि, किन्न त किन्छन्, जाकिन्छन् नि।
त्यो सिचुएसन छुट्टै थियो, सुन्नुहोस्, त्यो सिचुएसन छुट्टै थियो।
जाकिन्छन् के कुरो किन्ने भयो भन्दैमा त्यही नै 100% सही भन्ने कुरा होइन कि जाकिन्छन् नि, त्यही हो।
होइन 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 होइन, मैले भन्न खोजेको कुरो अर्कै हो, मैले भन्न खोजेकै कुरो अर्कै हो।
भरममा पर्छन्, जाकिन्छन्।
तपाईँले कुरो नमोड्नुहोस् न, पहिला कुरो त सुन्नुहोस् कम्प्लिट। त्यो सिचुएसन अर्कै थियो, अहिलेको सिचुएसनमा कस्तो छ भने त्यो सिचुएसनको मार्केट जुन बेला चाहिँ 1800 2200 गरिरहेको थियो, त्यो 1800 2200को मार्केटमा तपाईँको कति स्टक थिए होइन, त्यो स्टकले कतिसम्म चाहिँ मार्केटमा चाहिँ पेनिट्रेसन गरेको थियो र कति चाहिँ मार्केटमा चाहिँ बाई भोल्युम आउँथ्यो भन्ने कुरो र अहिलेको बाई भोल्युमले कसरी टिकाउँछ मार्केट भन्ने कुरोमा पनि असर गर्छ क्या। तपाईँले यो कुरो बुझ्नु पऱ्यो नि त। तपाईँ सिम्पल म्याथमेटिक्स लाइक क्यालकुलेट गरिराख्नु भएको छैन क्या, त्यो कुरो पनि ध्यान दिनु पर्यो है। तपाईँले कस्तो भन्दाखेरि जति गिराए पनि भोल्युम आइराख्यो भने तपाईँको धेरै गिर्न गाह्रो हुन्छ। अहिले मार्केट भएको के छ भन्दाखेरि तपाईँको डेली मार्केट किन गिरिरहेको छैन, लगभग एक दिन गिर्छ, त्यसपछि 10 पोइन्ट गिर्छ, 10 पोइन्ट बढ्छ, 10 पोइन्ट गिर्छ, साइड चलिरहेको छ नि, त्यसको कारणै भोल्युम हो कि। त्यो बढी भोल्युम आएन भने चाहिँ के हुन्छ भन्दाखेरि डराउनु पर्छ फेरि है। जस्तो अहिले 4 अरबको भोल्युम भनेको मैले बढी भन्न खोजेको, अहिलेको हिसाबको भोल्युमलाई भन्न खोजेको, 4 अरबको भोल्युम अहिले 3-4 अरबको भोल्युम आइरहेछ जुन, त्यसले चाहिँ मार्केटलाई कस्तो सस्टेन गराइरहेको छ कि। तपाईँको भोल्युम घट्दै गयो, ल्वात्तै घट्दै गयो भोल्युम र चाहिँ फरक पऱ्यो भने चाहिँ मार्केट फेरि तल जान सक्छ, त्यो सक्दैन भन्दिनँ, तर त्यो धेरै गाह्रो छ भन्न खोजेको हो। तपाईँको 2580 तल झर्दाखेरि मार्केटमा तपाईँको लगभग लगभग 80 करोड 1 अरबको भोल्युममा झर्नुपर्छ मार्केट, त्यो झार्नको लागि। त्यो भोल्युम आयो भने झर्दैन फेरि, किन भन्दाखेरि तल आउने बित्तिकै बाहिर आइहाल्छ क्या, त्यसले सस्टेन गरिहाल्छ तुरुन्तै, बुझ्नु भएन? त्यो टिक्न दिँदैन क्या तल, त्यो कारण हो क्या। तपाईँले त्यो कुरो सबै कुरोलाई बुझ्नु पऱ्यो नि त, ओभरअल मार्केट बुझ्नु पऱ्यो क्या, एउटा थिङ्किङ लाइनमा नचल्नुहोस् न।
अब चाहिँ के गर्नु अब पिँढी पिँढी के अरे भिसी बाबा होइन, हाम्रो भिसी बाबा हिजो कता रुमतिर रातितिर रातिसम्म कुरा गर्दै हुनुहुन्थ्यो, सुनेको थिएँ मैले।
बिडी बाबा हो, बिडी बाबा, बिडी बाबा हो।
भिसी
रातिसम्म बोल्दै हुनुहुन्थ्यो अघि।
खै भिसी के हो? भिसी बाबा नै दिएको मान्छे यार।
अब अब अब
होइन, अब मैले त्यो के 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 हो कि उहाँको नाम पहिला त्यस्तै सुन्थेँ, त्यही भएर भनेको।
एउटा
हो, भिसी बाबा नै हो।
एउटा कुरो अब यो अलिकति राम्रो गरी।
तर हाम्रो भिसी बाबा पनि होइन छाडा यस्तो खतरा बोल्नु रहेछ, राति मैले कता सुनेको अघि। अब सुनेको कुरा त भन्नु पर्यो, हेर्नुहोस् होइन, रेकर्ड त कता छ कि छैन कुन्नी। तर हाम्रो के के पो लेख्नु नाम फेरि यो फन्टुस खतरा छाडा बोल्ने यार, हाम्रो त्यो हेन्जो भाइ अस्ति नै बोले जस्तै जस्तै बोल्नु।
ए मैले छाडा बोलेको छैन कहिले पनि, आजसम्म मैले छाडा बोलेको रेकर्ड ल्याइदिनुहोस् ल।
हिजो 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 तपाईँ कता बोल्नु भएको थियो रुममा?
अह कहिले पनि म अह अह इम्पोसिबल हो,
आमामा, खतरा बोल्नु रहेछ यार, म त।
इम्पोसिबल हो। म रिसाएँ भने पनि अर्कै हिसाबमा बोल्छु होला, तर छाडा कहिले पनि भन्दिनँ।
हो र भने, हो र भने।
इम्पोसिबल हो त्यो, त्यो ल्याइदिनुहोस् ल।
हिजो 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 म कति 2 बजीतिर जागेको थिएँ।
के हो?
इम्पोसिबल हो भनेको तपाईँले।
होइन होला।
तपाईँले राति दुई
तिनजना कुरा गर्दै हुनुहुन्छ अर्को रुममा।
म रिसाएँ भने हो म रिसाउँदाखेरि बोल्ने कस्तो भन्दाखेरि अलिकति कडा बोल्छु होला, तर मैले छाडा बोल्ने र गाली गर्ने कसैलाई नि गर्दिनँ।
भिसी भिसी
ए यो रुममा त बोल्नु भएको छैन त्यो चाहिँ हो, तर हिजो कतातिर तिन चारजना माथि हुनुहुन्थ्यो।
अह अह त्यो त्यो चान्सै छैन भनेको।
भिसी बाबा, भिसी बाबा, हिजो सुनेकै हो तपाईँको पारा आएकै हो, तर त्यहाँ हाम्रो बुबाले र अर्को एकजना को कसले रोकेका हुन् तपाईँलाई होइन, नभएदेखि तपाईँको हिजो मुखाबाट
त्यसो भए मैले सुन्नमा गल्ती गरेँ जस्तो लाग्यो।
हो।
फुस्किएकै हो हेर्नुहोस्।
हो रे त।
अह फुस्केको कुरै छैन।
कृष्ण दाइले पनि भनिसक्नुभयो, तपाईँले सुरु गरेकै हो रे त।
होइन होइन, म मुख छोडा, मेरो मुख छाड्ने नेचरै छैन क्या।
त्यो हाइड्रोमा च्यापिनु रहेछ। हाइड्रोको कुरा पाउनाले के गरेको थियो यसरी पड्किनु।
म मुख छाड्ने नेचरै छैन मेरो।
ओहो, रिसाउन रिसाउन भन्दा भन्दै रिसाउनु भयो त्यो त मलाई फिल्मको याद आयो कि हामी मुझे गुस्सा नहीं आता है भन्दा भन्दै रिसाएर होइन कुन एउटा
म होइन होइन, म म रिसाएँ होला, त्यो छुट्टै कुरो हो। सुन्नु, रिसाउनु छुट्टै कुरो हो, छाडा बोल्नु छुट्टै कुरो हो है।
यो ऊ एउटा ऊ छ नि।
फिल्ममा छ कि मुझे गुस्सा नहीं आता है भन्नु भन्नु मैले भन्छु कि मुझे गुस्सा नहीं आता है भन्दै भन्दा भन्दै भन्दा भन्दै त्यो माधुरी दीक्षित भएको फिल्ममा आयो कि त्यो एउटा त्यो कमेडियन चाहिँ
नै एउटा
तपाईँले
सफा चोटिनी गरेर
जोक छ नि
तपाईँले जति
रिसाउँछ।
एउटाले चाहिँ चाहँदा काँधा बोको बोकेर लगेको रहेछ।
उक्साए पनि मैले छाडा बोल्दिनँ कि चिन्ता नगर्नु।
सबैले कुकुर हो त कुकुर हो भन्दैछन् गाउँभरिकाले। अनि लास्टमा यो त कुकुर हो भनेर फालेर हिँडेको थियो अरे कि। त्यस्तै हो यो जबरजस्ती सबैले तपाईँ बोलेकै हो भनेपछि उहाँले त्यति त बोलिन होला भन्नुहुन्छ लास्टमा।
होइन हो, हिजो त मैले त ध्यान दिएर कान खमासेर सुनेकै हो।
होइन होइन, म एकदम मैले भने मलाई रेकर्ड ल्याइदिनुहोस्, कसैले पनि भनिदियोस् ल, म साँची दर्शी हुँ, उहाँले छाडा बोलेको भनेर भनिदियोस् न। चान्सै छैन भनेको।
हिजो त्यो आफ्नो के नामका सर
यिनीहरूलाई कहाँ।
म रिसाएँ होला, हो, म रिसाएको
हुनुहुन्थ्यो?
होइन, एउटा कुरो के हो भन्दाखेरि होइन होइन,
हुन सक्छु, रिसाएँ होला, अलिकति कड्केर बोले होला, त्यो छुट्टै कुरो
होइन, कुरो क्लियर छ। कुरो क्लियर के छ भन्दाखेरि संसारमा छाडा भन्ने चिजै हुँदैन कि के चाहिँ छाडा।
होइन। जुन एउटा मतलब अब नराम्रो वर्डहरू बोल्ने त्यो म चान्सै छैन कि, त्यो मेरो नेचरमै छैन क्या। त्यो जति खाए पनि, जति उफ्रे पनि, चाहे जे गरे पनि त्यो आउँदैन क्या, आफै आउँदैन, अटोमेटिकमा आउने हो क्या त्यो। त्यो मैले चाहेर होइन क्या, जस्तो मैले एकदम भित्र मनमा राखेर म गाली गर्दिनँ नि भनेर बस्ने होइन क्या, त्यो नेचरमै छैन कि मेरो प्रब्लम त।
होइन, मान्छे मलाई उहाँ छाडा छाडा बोलोस् भनेर मान्छेले उहाँ दिनभरि खोजेर नपाएका अस्ति हेर्नु छाडा बोले सुन्नुहुन्थ्यो भनेर बसिरहेको थिएँ। त्यस्तो पनि छ हेर्नुहोस्, फेरि छाडा बोल्ने पनि तरिका हुन्छ कि, तरिका मिलाएर बोल्नुपर्छ कि छाडा होइन बोल्न त बोल्ने
सरले घटाइ।
सम्धि तपाईँलाई अस्ति मान्छेले दिउँसै त्यो ए तेरो सम्धीलाई बोला।
तर। अँ, अब त्यो त्यो होइन कुनै एउटी अर्धमासी कुनै एउटी अर्धमासी महिलालाई तपाईँ मेरो आमा जस्तो हुनुहुन्छ भन्नु र तपाईँ मेरो बाबुको स्वास्नी जस्तो हुनुहुन्छ भन्ने त फरक छ।
सम्धि।
फरक छ।
अनि सम्धि अस्ति बाह्र अङ्क बजार घट्दा तेरो सम्धिलाई ले ले हामी यहाँ सुन्न आतुर छौँ भन्थे मान्छेले।
अँ, त्यही त मान्छे आतुर भएर कान खोलेर मान्छे पिसाब रोकेर चाहिँ कतिखेर आउँछ र म सुनेर जान्छु भनेर बसेँ।
अनि त्यो दिन त अनि बिहानै आएर घोषणा गरेर जानुभएको रहेछ नि त, म 10 अङ्क मात्रै घटोस् न कसरी छाडा बोल्छु भन्नुभएको रहेछ।
तर
अनि त्यो भएर चाहिँ खोज्या होला नि त मान्छेले।
त्यही त, तर बेलुका घटेन हेर्नुहोस्, उल्टो सात अङ्क बढ्यो। मैले मदेखि बजार किन बोलाउनु बेकारमा भनेर सात अङ्क बढ्यो त्यस दिन त।
दिउँसो 10 अङ्क माइनस हुँदा त मान्छेले अनि खोजे नि त। अब त्यो कुरा छोडिदिउँ होइन हाम्रो अब।
छाडा बोल्छु भनेर
तर
लक्ष्मीदास सरले माइनस भयो भने छाडा भनेको दिन त कहाँ भयो त?
नि बोल्दैनन् नि, ढाँट्छन्। छाडा बोल्दिनँ भने नि।
बढ्यो त बजार सात।
त्यही त, छाडा छाडा बोल्छु भनेर नि बोल्दैनन्, ढाँट्छन् दाइ।
हट,
छाडा बोल्दिनँ भन्नु नि छाडा बोल्छु, फेरि अर्काले ढाँट्छन् दाइ।
कम्पनी
यहाँ त ढाँट्ने हो दाइ,
कम्पनीको रिपोर्टहरू भकाभक आइरहेछ।
नराम्ररी ढाँट्ने हो।
कुन चाहिँ कम्पनी किन्दा राम्रो होला?
कम्पनीले पनि ढाँट्यो दाइ, रिपोर्ट राम्रो निकाल्यो, मूल्य घट्यो दाइ।
भन्ने त्यो छलफल गर्नु पाए राम्रो हुन्थ्यो।
हामी त मर्कामा पऱ्यौँ दाइ।
कुन चाहिँ किन्दा फाइदा होला?
कोही पनि नआत्तिनुस्। भोलि बिहानै 3-4 बजेदेखि नै तपाईंलाई फसाउने कार्यक्रम फेरि सुरु हुन्छ यो रुममा, नआत्तिनुस्।
होइन, फसाउने भन्दा पनि ओपन डिस्कसन के यो कम्पनीको चाहिँ यति आएछ डिपिएस, यसले चाहिँ यति दिन सक्छ भन्ने हिसाबले एक चरण छलफल गरेदेखि राम्रो हुन्थ्यो।
कसैले आरएसएमएल 8,000 पुग्छ भनेर 5,000मा फसाए दाइ।
सुन्नलाई मजा आउँथ्यो। अरे अँ धागो धागो धागोले गुड।
त्यतिकै फसाउँछ दाइ। सोह्र सय रुपियाँ, सोह्र सय रुपियाँ स्टप लस गराए दाइ, सोह्र सय रुपियाँ स्टप लस गराए।
हो हजुर दाई।
मेरो आँखा मेरो आँखा र आँखा र आँसु होइन दाइ, रगत खस्यो दाइ, रगत खस्यो।
धागो।
सोह्र सय एउटै।
ढाँटे सम्धि 7,000 पुग्छ भने ढाँटे सम्धि तपाईँलाई ढाँटे।
तपाईँहरूले तपाईँहरूले अहिलेसम्म ल सुन्नु न, तपाईँहरूले अहिलेसम्म 200 रुपियाँ कम्पनी, 200 रुपियाँको कम्पनी किनेर 10 रुपियाँ घट्दाखेरि क्लब हाउसमा मेरो बजार घट्यो, म आज छाडा बोल्छु भने छाडा बोल्नुहुन्छ।
ढाँटे।
1600 घट्दा नि म छाडा बोलेँ? प्रति किता प्रति
ढाँटे सम्धि तपाईँलाई ढाँटे सम्धि ढाँटे 7,000 पुग्छ।
होइन, प्रति किता प्रति किता सोह्र हँसाउँदै प्रति किता 1600 रुपियाँ स्टप लस गर्दा नि मुख सम्हालेर बोलेको मान्छे म।
सात।
आमै, म कस्तो ढाँटे,
सम्धि ढाँटे सात हजार पुग्छ भनेर 4600मा किन आए सम्धि? ढाँटे, त्यहाँ पनि ढाँटे।
नराम्रै ढाँट्छन्, नराम्रै ढाँटे, यस्तरी ढाँट्छन् यिनीहरूले, ढाँट्छन् यिनीहरूले, ढाँट्छन्।
सम्धीलाई 7,000 8,000 भने सम्धि ढाँटे सम्धि। अब के गर्ने त?
म चाहिँ माहौल बुझ्न
अनि अस्ति दिउँसो पनि यहाँ भन्दै थिए सम्धीले ढाँटे, सम्धीले पनि ढाँटे, छाडा बोल्छ भनेर सुन्न बसेको सुन्न पाइएन, सम्धीले पनि ढाँटेर गए भनेर भन्दै थिए बाह्र।
म।
हाम्रो अमूल्य सरलाई त राजन थापा सरले चाहिँ अनि
दस अङ्क होइन, दस अङ्क, दस अङ्क घटेपछि त होइन, दस अङ्क घटेपछि त मान्छे फटाफट यता र उता यता र उता गरिरहेको थिएँ, कतिखेर आएर बोल्छ भनेर।
गाली दिएर।
आउने जाने आउने जाने भइरहेको थियो। आमा।
अनि तपाईँले अनि दिउँसो अनि 10 अङ्क घट्दाखेरि अब बिहान त्यो घोषणा गरेर आएको, अब के बोल्ने होला भनेर सोचेर तयार रेडी अवस्था थियो कि के थियो र?
3 बजे त सात अङ्क बढ्यो।
ए ल त छैन भनेर फर्के मान्छे।
ए यो मन्जिल दाईलाई मोड्दिउँ यार, भरे रातभरि यहीँ बस्छन् यार।
सुन्न त खोज्छन् दाइ, सुन्न त खोज्छन्। होइन सुन्दिन सुन्दिन भन्छन् तर सुन्छन्, सुन्छन् दाइ, सुन्छन्, सुन्न खोज्छन् दाइ, सुन्दिन भन्न खोज्छन्, यस्तो पनि सुन्न यो।
के हो यो त? यो त पुरै त्यो पर्सनल छेत्रीको पारा। तपाईँ टेक्निकल हेर्दिनु भन्नुहुन्छ तर हेर्नुहुन्छ के गेजी अरे। ट्याक्कै त्यही पारामा गयो नि त।
सुन्दिन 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 भन्न खोज्छन् दाइ, तर सुन्छन् कि यिनीहरूले सुन्छन्, सुन्छन्, कान यसो लुकेर भए पनि सुन्छन्।
बरु बिहान नि फसाएँ दाइ, बिहान बिहान यहाँ टेक्निकल पढाएँ वर्ष।
तर त्यही दिन त त्यही दिन बिहानै के भएछ त्यस्तो शङ्करले के गरे दाइ त्यस्तो? उचालेछन् दाइ, उचालेछन् आखिर। अरू बेला आउनै नमिल्ने गराए दाइ, आउनै नमिल्ने गराए। ऐ आएको थिएँ, ऐ आएको थिएँ, अघि आएको
होइन, अघि आएको थिएँ।
रिमुभ रिमुभ हान्दिस, रिमुभ हान्दिस।
थिएँ एकजनाले होइन एकजना।
मैले यस्ता खातेपातीलाई राख्ने रुम होइन यो। रिमुभ हान्दिस मैले।
हो र? कि त मलाई विरोध गरेर,
हान्दिस हो मोर अगाडि मुलाहरू आउनै मिल्दैन क्या, हानिदिइहाल्ने।
ए विरोध गरेर हो कि भनेर म त यहाँ विरोध आएको थियो।
विरोध भएन, झ्याप आउने बित्तिकै देख्ने बित्तिकै रिमुभ भयो। दायाँ बायाँ देब्रे दाहिने नै खाने।
पाण्डे दाई भन्दा नि उग्र हुन लाग्नु कैलाश दाई।
उग्र मुला तिमीलाई एक ठाउँमा राखेर छाडा बोल्नु अहिले भर्खर म तिमीलाई त्यही शब्दले गाली गरौँ एकचोटि। हँ?
के साह्रो उग्र हो, के भयो तपाईँलाई यस्तो?
के गर्नु भन त, तिमीलाई त्यसै गरी गाली गरौँ एकचोटि सहन्छौ?
युट्युबमा पनि
धेरै आत्तिको भयो बरु भन्नुहोस् यार, के भयो बरु सब गरौँला गर्न सक्ने कुराहरू आत्तिनु हुँदैन दाइ।
युट्युबमा पनि त्यो त टु आएको रहेछ त।
किन आत्तियो हो यसरी?
मान्छेलाई आएर रोन्डीको मान राँडीको मान भने सुन्न सक्छौ तिमी?
ल, के हो यार अमित मान्छे।
सुन्न सक्छौ भने क्या के भने सुनेनौ? म आउने बित्तिकै रिमुभ हानिदिने हो। दायाँ बायाँ देब्रे दाहिने मलाई हान्नु बरु होइन होइन नि मैले हान्ने हो।
अनि अनि तपाईँले एक करोड दिएको दिए गर्नु भएको रहेछ, तेरो तैँले भनेको केही मिलेन यहाँ त।
कस्तो एक दिएको त्यही भने उसैले एक दिएको त्यही गरे 20 मिनट जति म सुनिरहेको थिएँ त।
त्यो रेकर्ड छ दाइ, यहाँ 15 मिनटको रेकर्ड छ।
ए जसले एकरो दिएको त्यही गरे पनि मुख छाड्ने अधिकार चाहिँ कसैलाई पनि छैन है।
हो बुढी बाबा।
त्यसमा पनि त्यसमा पनि एग्री, त्यसमा पनि एग्री।
तिमीलाई मन लाग्छ भने तिम्रो रुम खोल, कतातिर खोल, लिएर जाऊ, माया गरेर राख, ग्याङ बनाऊ होइन। तर त्यसरी त्यो मान्छेलाई चाहिँ मुख छाड्ने गरी होइन, अर्काको चाहिँ इतिहासमाथि प्रतिष्ठामाथि चाहिँ बोल्न मिल्दैन भयो।
मुख छाड्नेहरूलाई मुख मुख सिलाइदिनुपर्छ।
बाध्य बनाउने अनि हाँस्ने माइक अफ गरेर त्यो चाहिँ
आविष
ए।
गर्न पाइन्छ हो।
आविष्कार केन्द्रमा लगेर, महावीर पुनको आविष्कार केन्द्रमा लगेर मुख मुख सिलाइदिनुपर्छ यो मुख छाडा बोल्नेहरूलाई।
रवि सरले मेरो नाम लिनुभएको जस्तो लागेको थियो। नमस्कार सर।
लिनु भयो।
र म त तपाईँहरू जति रिसाए पनि म त चिलमा छु है, बिन्दास छु म चाहिँ।
भाइ तिमी च्याप्ल्याङ च्याप्ल्याङ नपार है।
समस्या एउटा समस्या भयो कि कनेक्ट आइपिएसको पासवर्ड मिल्दै मिल्दैन, त्यही थियो। कोलाटरल चाहिँ लोड गर्न मिलेन।
समस्या सुनाएको दस हजार कोटी छ दाइ।
त्यो बजार नबढेको कारण धेरै छ कि यस्तो भएर अब कहाँबाट हाल्ने हो? अब किन्न त पर्ने हो सस्ता अलिकति राम्रो डिपिएस भएको कम्पनी किनौँ कि भनेर चाहिँ मैले राखेको। अब त्यो मिलेन।
28 28 28 दिन त 38 घट्छ किन्नुहोस्।
तल भर्खर राखेको कमेन्ट पढ्नुहोस् है।
बाई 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 लेख्नु भएको छ के? बाई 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 हो यी हो।
पछाडिको लाइन मात्रै नसुनाउनुहोस् न घुमन्तीजी, नमस्कार। पछाडिको मात्रै लाइन नसुनाउनुहोस् न, सुनाएपछि पुरै लाइन सुनाउनु पर्यो।
अझ यस्तो कुरा गऱ्यो भने त यहाँनिर तपाईँलाई त अस्ति खोज्दै थिएँ, तपाईँले 2630 भन्दा तल जाँदैन भनेर भन्यो, मलाई डुबायो भन्दै थिएँ त। अनि के हो कुरो?
ए, 5-10 पोइन्टको फ्लक्चुएसनमा डुबायो भनेर कसैले भन्छ भने त्यो बेकुब कि म बेकुब, आफै सोध्नुहोस्।
उतै तपाईँ पनि 5-10 पोइन्ट 5-10 पोइन्ट नभन्नुहोस् है, 2 महिना सब 5-10 पोइन्ट भन्दा भन्दै कति भइसकेको छ थाहा छैन।
अनि।
त्यो होइन नि त, 2630 भनेको त अहिलेको साइडवेजमा अब त हेर्नु, कहिले 20 आउँछ, कहिले 30 हुन्छ, कहिले 40 हुन्छ, त्यो त साइडवेज। त्यो त कस्तो भन्दाखेरि एउटा फिक्स पोइन्टमा बसिराख्दैन नि मार्केट। मार्केट त फ्लक्चुएट त हुन्छ हुन्छ नि। त्यो त कमन सेन्स हो नि। त्यो कमन सेन्स राख्नु पर्दैन र? 10 पोइन्ट घट्दाखेरि डुबायो भनेर चाहिँ अहिले पनि कतिमा चलिरहेछ मार्केट? 10 पोइन्ट घट्दाखेरि मार्केटमा मलाई डुबायो कसैले भन्छ भने 10 पोइन्टमा उसले कति कति लस गर्यो होला, ल सुनाउनु। पहिलो कुरो कि त खरबै इन्भेस्टमेन्ट हुनु पर्यो अरबौँ लस हुनलाई 10 पोइन्टमा, होइन? अब दुई चार रुपियाँ मार्केटमा कुनै स्टकमा लस भयो भनेर चाहिँ मलाई डुबायो भन्छ भने त्यो मान्छे बेकुबी म, तपाईँ आफै बुझ्नुहोस् न।
यो 300 अङ्कको स्विङ चाहिँ कसरी आउने भनिदिनु पऱ्यो बिडी बाबा। तपाईँले प्रश्न पार्नु पऱ्यो।
अब मार्केटमा लामो एकुमुलेसन चलेको छ होइन, तपाईँहरूले याद गर्नु भएको छ कि छैन? डेलीको डेटा हेर्नुहोस्, बाई कति छ, सेल कति छ हरेक स्टकमा होइन। त्यो हिसाबमा एकुमुलेसन लामो चलिसकेको छ, लगभग लगभग म 6 महिनादेखि ट्र्याक गरिरहेको छु होइन। त्यो हिसाबमा चाहिँ अब ठ्याक्कै टाइम कस्तो आउँदैछ भन्दाखेरि अब मान्छेको थैली भरिँदै भरिँदै गएको छ, त्यही भएर चाहिँ बाइक कमाएको हो। भोल्युम घटेको कारण किन भन्दाखेरि तपाईँको चाहिँ अब कस्तो छ भन्दाखेरि थैली भरिएको छ, खेलाडीहरूको पनि थैली भरिसक्यो। अब तपाईँको बाई गर्ने स्थिति पैसा हुनु पऱ्यो नि बाई गर्नु, त्यो स्थिति नभइसकेपछि अब अप्सन भनेको के हो भन्दाखेरि बाँकी अलिकति राखेको रिजर्भले बढाउने नै हो कि। त्यसले गर्दाखेरि तपाईँको कस्तो भन्दाखेरि अझै के कोसिस के गरिरहेछ भने अझै तल तानेर हामी हान्न सक्छौँ कि भनेर चाहिँ डेली स्विङमा हानिरहेछ होइन। त्यो स्विङमा हानिरहेकोलाई ध्यानमा राख्दाखेरि के छ भन्दाखेरि आज न भोलि मार्केटले स्विङ हान्छ, हेर्नु त्यो कुरो चाहिँ ध्यानमा राख्नु पर्यो कि त्यो हिसाबमा बोलेको।
अनि अर्को कुरो अब यो कोरियातिरको साथीहरूको स्यालेरी आउने बेला पनि भयो। अब यता मिडल इस्टतिरको पनि स्यालेरी आउने बेला भयो। अब अस्ट्रेलियातिरको,
अब
स्यालेरी चाहिँ अहिले एक महिना मात्रै आउने हो कि अरू महिना नै आउँछ, रेगुलर आउँदैन र?
जापानतिरको। अब अब त्यो यो स्यालेरीले अब एकलट सबैले उठाउँछ, यतिकै त बस्दैन।
तपाईँको लगभग लगभग एक हप्ताभित्रमा राम्रो बाई आउनेवाला छ, अनि त्यसपछि स्विङ सुरु हुन्छ कि त्यो राम्रो बाई आएपछि
अनि रिटेलरले पनि बेचेर बसेकाहरू पनि छन्, तिनले पनि उठाउला।
त्यस्तो छ।
अनि त्यसले गर्दाखेरि अनि अब यो अब रिपोर्टहरू पनि कम्पनीको रिपोर्टहरू छ।
रिटेलर त सोह्र सयमा कुर्ने अरे क्या कहाँ अहिले उठाउने?
बढ्छ है बजारमा त। अब के हो बढ्ने घट्ने त अब मेरो हिसाबमा चाहिँ जान्छ कि यो रेन्जबाट माथि नै जाने हो फेरि।
बढ्नु त बढ्ने नै हो।
यसमा त म ढुक्क छु।
32वटा खस्दाखेरि त बढ्छ भन्न छोडिएन, अब त झन् त्यो तल छ कहाँ अनि बढ्छ भनेर।
उम्। घट्ने चाहिँ थाहा हुँदैन कि बढ्ने चाहिँ थाहा हुन्छ। बढ्दा बढ्दैछ भन्ने थाहा हुन्छ, झन् बढ्ला कि झन् बढ्ला कि भन्ने बस्यो। त्यो घट्ने थाहा पाउने चाहिँ उपाय यो चाहिँ सिकाउनु पऱ्यो तपाईँहरूले। बजार घट्दैछ है भन्ने कुरो चाहिँ होइन, चट्ट बेचेर बस्नु।
हेर्नुहोस् घट्ने आधारहरू। नेपालमा ठुल्ठुला पर्वहरू भित्रिँदैछन्, त्यसको लागि पैसा जो गर्नुपर्छ, त्यसको लागि सेलिङ आउँछ हेर्नुहोस्।
तपाईँको प्रत्येकचोटि बजार बढ्ने चाहिँ थाहा हुन्छ के यसो लाग्दा कता कताबाट, तर घट्न चाहिँ कन्फ्युज बनाउँछ, अझ घट्छ कि भनौँ।
अहिले घट्ने ठाउँ र बढ्ने ठाउँ त थाहा भयो नि, तर फेस्टिभ सिजनमा चाहिँ घटिरहेको हुन्छ। यो विषयमा चाहिँ प्रश्न पार्नु त तपाईँहरू को हुनुहुन्छ विज्ञ बाबाहरू?
घट्छ क्या घट्छ, बजार घट्ने नै हो।
अब फेस्टिभ सिजन आउन लाग्यो होइन, अब फेस्टिभ सिजनमा।
होइन, फेस्टिभ ठिक ठिक भन्नुभयो शङ्कर सरले, फेस्टिभ सिजनमा सेल आउँछ, त्यो राम्रो कुरो हो उहाँले भन्नुभएको।
उम्।
र फेस्टिभ सिजनमा सेल आउने एउटा कस्तो भन्दाखेरि एकदमै पर्फेक्ट सिचुएसन हो, किन भन्दाखेरि जहाँ पनि फेस्टिभ सिजन भएपछि सेल आउँछ होइन। तर त्यो सेल जहिले पनि स्विङ पछि आएको छ भन्ने कुरो हेर्नु पर्यो क्या, बुझ्नु भएन? त्यो स्विङ बिना बेच्न आउँदैन।
अनि स्विङ आउने टाइम त सक्यो त। असारमा र साउनमा स्विङ आउने गरेको थियो, सक्यो त।
होइन, यस्तो छ, कहिले कहिले ढिलो पनि आउँछ नि स्विङ।
अब भदौमा कसरी स्विङ आएको त? भदौमा त जहिले बुल सकेकै अथवा त्यो सकेकै देखिएको छ।
यस्तो छ, हाम्रो सिचुएसन के थियो भन्दाखेरि पहिला त रिकुपरेट सुन्नुहोस्, फर्स्ट कुरो के थियो भन्दाखेरि जेनजी आन्दोलनले धेरै घाटा गरायो देशलाई। त्यो आन्दोलनले गराएको घाटालाई मेन्टेन गरेर म्यानेज गर्दै चलेर आएर निक्लिनुपर्छ मार्केटमा। मार्केटलाई छुँदैन भन्ने हुँदैन नि त्यसले तपाईँको। त्यो कारणले यो चेन्ज भएको हो। यो जस्तो वेदर चेन्ज हुँदाखेरि सिजन सर्यो भन्छन् नि, कहिले सिजन सर्यो भन्छ नि, त्यो सिजन सरेको हो क्या। तपाईँले त्यो कुरो बुझ्नु पर्यो नि त मार्केट अनुसार हेरेर।
होइन, सिजन सरे भए नि पानी त असार साउनै पर्यो त, कसरी सिजन सर्यो?
सिजन सर्यो, अब जस्तो रेगुलर सिजन जुन चल्थ्यो जुन जुलाईमा, होइन, जुन जुलाईमा जुन सिजन चल्थ्यो नि, अब सर्यो कि 2 महिना। किन भन्दाखेरि त्यो रिकुपरेट जस्तो जेनजी आन्दोलनले गरेको लस रिकुपरेट गर्न व्यापारीहरूलाई टाइम लाग्यो क्या।
तपाईँ दसैँ तिहारी पछाडि स्विङ आउँछ भन्नुहोस्, पत्याइदिन्छु मैले, होइन? तपाईँ दसैँ तिहार पछाडि आउँछ भन्नुहोस्, पुसमा आउँछ भन्नुहोस्, माघमा आउँछ भन्नुहोस्, पत्याइदिन्छु म।
हो।
Okay, no problem. तर अब फेस्टिभ लाग्न लाग्यो, तपाईँले अब स्विङ आउने टाइम पनि त छैन जम्मा।
भदौमा कति ट्रेडिङ दिन बाँकी छ हेर्नु त, बिदा कति छ?
होइन, त्यो त छ, तपाईँले भनेको कुरो पनि सही हो।
असोजमा कति छ?
म सही नै हुन्छु भन्ने कुरो ग्यारेन्टी होइन, होइन, त्यो ग्यारेन्टी मैले दिएको पनि छैन। मैले तर आफ्नो एनालोजी लगाउँदाखेरि र आफूले देखेको कुरो भनिरहेको छु। एकचोटि स्विङ आएरै चाहिँ फेस्टिभमा सेल आउँछ, त्यो चाहिँ मेरो एनालोजी हो है। त्यो तपाईँले भनेको कुरोलाई पनि मैले गलत मानेको छैन, म तपाईँलाई पनि सम्मान गर्छु।
ल शङ्कर दादा, अब रमाइलो सासतिर अगाडि बढौँ, यो छोडौँ मार्केटको कुरा। अब हाम्रो तावडे हुनुहुन्छ।
ए मुडै छैन यार, मुडै छैन, छोडिदियो। ताउरीले गाए छुट्टै कुरा सुनिदिन्छु म। अर्को को आउनु भएको थियो भने हिजो?
के उद्धव कि के उद्धव होइन, खोइ के के थियो अरे नाम पनि। राम्रो गाउनु हुँदो रहेछ उहाँले। पुरा खिर्का हालिहाली मजासँगले हिन्दी त।
तर मार्केटमा चाहिँ हामी साउन्ड के अरे उसको लागि असोजको लागि चाहिँ प्रिपेयर भएर बसौँ ब्याजको लागि। अरू मार्केट छोडिदिउँ, हेर्नुहोस्। मार्केटलाई नै डिसाइड गर्न दिउँ, स्विङ आउने नआउने, कुद्ने नकुद्ने, बढ्ने घट्ने होइन। अब हामी ब्याज चाहिँ असोजको लागि ब्याज अहिलेदेखि जो गर्नुतिर लाग्यो, कमाउनुतिर लाग्ने हो कि साथीभाइसँग माग्नुतिर लाग्ने हो कि त्यति गरौँ। त्योभन्दा पछाडिको चाहिँ अवस्था राम्रै होला भन्ने मलाई म चाहिँ त्यही लाग्छ होइन।
तपाईँको असोजको ब्याज चाहिँ मार्केटले निकालिदिने सङ्केत छ है।
निकालिदियो ठिकै छ, निकालिदियो भने त म पनि ओके, मलाई त्यसमा कुनै मतलबै छैन नि। नराम्रो मलाई के नराम्रो छ र?
ब्याज मलाई कति तिर्नुपर्छ र हौ खासै?
मैले पनि मजाले चाहिँ तपाईँको चाहिँ लगानी गरेर बसिरहेको मान्छे हो, खाली छैन पोर्टफोलियो होइन।
अब शङ्कर सरको 10-15 लाख क्वार्टरली ब्याज त होला नि मिनिमम पनि, त्यति त भइहाल्छ नि।
छैन छैन, त्यत्रो त नहोला, तैपनि जे भयो नि अब हैसियत अनुसारको छ ब्याज। सबैले आफ्नो हैसियत अनुसारको ब्याज जुटाउँ, अब जसको जति छ त्यति जुटाउँ। कसैको करोडमा होला, कसैको लाखमा होला होइन, कसैको हजारमा होला। तर मार्केटको सङ्केतहरू चाहिँ तपाईँको चाहिँ त्यसैले ब्याज तिर्ने भन्ने खालकोतिर चाहिँ सङ्केत गरिरहेको छैन क्या मार्केटले।
त्यो नै मार्केटको स्विटनेस भनेकै त्यही हो कि मार्केटले यसरी नै झुकाउँछ।
अर्थमन्त्रीले सङ्केत गरिरहेको छैन।
तपाईँले गरेको प्रेडिक्सन
अर्थमन्त्री नै आएर चाहिँ तपाईँको चाहिँ अनेक अनावश्यक चाहिँ चिजहरू बोलिरहेको छ मजाले मार्केटमा आएर चाहिँ अब हामी डुब्न लाग्यौँ, यो लाग्यो त्यो लाग्यो भन्दै।
हो हो, त्यो हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि मार्केटले सबै कुरो छानिरहेको हुन्छ होइन, छान्नेले जसरी छानिरहेको हुन्छ होइन, चिया छान्ने हुन्छ नि हाम्रो, त्यसरी छानिरहेको हुन्छ होइन। अर्थमन्त्रीले बोलेको पनि छान्छ, दुई दिन छान्छ, तेस्रो दिन मार्केटलाई रियालिटी थाहा हुन्छ होइन। होइन, कसैले बोल्छ त्यसलाई दुई दिन छान्छ, हो त्यो इफेक्ट हुन्छ, दुई दिन तिन दिन हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि मार्केटले त्यसलाई बुझ्नुभयो नि, मार्केट यो छैन कि तपाईँको यसले बोलेको रियालिटी हो कि होइन भन्ने कुरो बिग प्लेयरहरूलाई थाहा छैन भन्ने ठान्नुभएको। अर्थमन्त्रीलाई मात्रै थाहा छ मार्केटको इकोनोमी कहाँ के भइरहेछ भनेर।
होइन होइन, बिडी बाबा, अब मार्केटले राम्रो गरिदियो, मुभमा आयो, तपाईँको सबैले पैसा कमायो भने त यसै गुड भइगयो होइन। सबैलाई चाहिएकै त्यही भयो होइन।
पहिलो पहिलो कुरो पहिलो कुरो म यहाँ के भन्छु भन्दाखेरि शङ्कर सर,
धेरै म्याक्सिमम् होइन, म्याक्सिमम् मान्छेलाई चाहिएकै त्यही हो नि। तपाईँको चाहिँ अहिले पैसा सबैले हालेर बस्यो होला नि, पैसा चाहिँ बढिदियोस् नै भन्ने चाहेका हुन्।
पहिलो पहिलो कुरै म के भन्छु भन्दाखेरि नेपाली मार्केट भनेको वान वे मार्केट होइन।
तर ब्याकअप प्लान चाहिँ चाहियो क्या अब तपाईँको। प्राइमरी प्लानले मात्रै काम गरेन।
अहिलेसम्म वान वे मार्केट हो, अहिलेसम्म वान वे मार्केट छ होइन हाम्रो।
अब प्राइमरी प्लानले मात्रै काम गर्दैन, सेकेन्डरी प्लान पनि बनाएर राख्नुहोस् क्या।
होइन, त्यसमा होइन, मैले भनेको क्वेसन बुझ्नु, म सेकेन्डरी त्यो सबै प्लानमा छु। तपाईँ मैले भनेको कुरोको एन्सर दिनुहोस् न। Nepali market one way market हो होइन अहिलेसम्म?
वान वे हो, मार्केट वान वे हो।
अहिले अहिलेसम्म नेपाली वान वे मार्केट हो भने मार्केटमा लागेको प्लेयर जब सर्ट सेल छैन होइन, मार्केटमा लागेको कोही पनि मान्छे पेसिमिस्टिक भएर मार्केट उठ्छ? तपाईँले मार्केटमा भएको मान्छेले पेसिमिस्टिक गफ गरेर चाहिँ मार्केट उठ्छ?
होइन, मार्केटमा यस्तो छ कि पिडी बाबाजी, कोही मान्छे एक वर्षदेखि छ मार्केटमा, कोही 6 महिनादेखि छ, कोही 6 वर्षदेखि छ, कोही तपाईँको 20 वर्षदेखि छ।
म 20 वर्षदेखि छु।
हेर्नुहोस्, जो मान्छे 20 वर्षदेखि छ उसलाई मतलबै छैन क्या, उसको चाहिँ जिरो कस्टिङ छ। उसको जिरो कस्टिङ छ क्या।
म 20 वर्षदेखि छु, हेर्नुहोस्, मलाई पनि ब्याङ्कले नराम्रो डुबाएको पनि छ, त्यो आफ्नो ठाउँमा छ।
धेरै कम्पनीहरूको मान्छेको मूल्य जिरो कस्टिङ छ हेर्नुहोस्।
होइन होइन, त्यो त त्यो त्यो नभन्नुहोस्, किन भन्दाखेरि मलाई मलाई तिन चारवटा ब्याङ्कले नराम्रो डुबाएको हो है, नराम्रै डुबाएको
ठुला खेलाडीहरूको कस्टिङ नै जिरो छ क्या, कस्तो कुरा बुझ्नुहुन्छ? तपाईँले माथि किन्नु होला, तपाईँ डुब्नु भयो, तर मान्छेको जिरो कस्टिङ छ क्या।
होइन।
होइन, त्यसलाई त मैले रिकभर गरेँ, त्यो आफ्नो ठाउँमा छ भनेको कुरो।
तपाईँले 3200मा गएर एभरेस्ट ब्याङ्क किन्नु होला, तपाईँ जिरो कस्टिङ हुन सम्भव भएन। तर बस 400मा एभरेस्ट ब्याङ्क किन्नेहरूको चाहिँ जिरो कस्टिङ छ क्या।
त्यो नजान्दा 20 वर्ष अगाडि गरेको इन्भेस्टमेन्टहरू छन् नि, तिनीहरूले डुबाएको।
नजान्दाखेरि गरेको कुरा छुट्टै भयो, तर ठुला ठुला खेलाडीहरूको चाहिँ जिरो कस्टिङ छ के मार्केटमा।
त्यो त छ, त्यो त छ, त्यो त छ।
जसको प्रमोटर छ, जो चाहिँ तपाईँको चाहिँ प्रमोटर अनलक पनि भयो होला, हाइडोहरूको जिरो कस्टिङ छ।
अब मै तिनवटा ब्याङ्कको प्रोमोटर हो नि, त्यही पनि प्रोमोटर भएर नि डुबायो ब्याङ्क पनि। प्रोमोटर हुँदैमा फेरि ब्याङ्कले डुबाउँदैन भन्ने छैन है।
होइन, तपाईँले छ वर्ष अगाडि, आठ वर्ष अगाडि लगानी गर्नुभएको त डुब्यो त एभरेस्ट ब्याङ्क आठ सय।
जस्तो मेगाको प्रोमोटर सुन्नुहोस्, होइन कहाँ 17 वर्ष अगाडि गरेको सुन्नुहोस्,
एभरेस्ट ब्याङ्क तपाईँको 3200 98 3900सम्म पुग्यो एभरेस्ट ब्याङ्क।
मेगाको प्रोमोटर डुबे, मेगाको प्रोमोटर डुबेकै छ।
अब त्यो बेला लगानी गर्ने मान्छे डुबिहाल्छ नि।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मेगाको प्रोमोटर डुबेकै छ, जेबिबिएलको प्रोमोटर डुबेकै छ, तपाईँको सेन्चुरीको प्रोमोटर डुबेकै छ।
प्रमोटरहरू कोही पनि डुबेका छैनन्, हेर्नुहोस्।
ए तपाईँलाई त्यो ज्ञान नभएर बोलिराख्नु भएको छ यार, म भन्दैछु तपाईँलाई मेगा सेन्चुरी र
प्रमोटरहरूले सबैले आफ्नो कस्टिङ निकालेका छन् है। तपाईँले प्रमोटर पनि 400मा किन्नुहुन्छ भने तपाईँ कमजोरी भयो नि, भएन?
कहाँ प्रोमोटर छ जेरो सयमा किनेको प्रोमोटर डुबेको छ भनेको।
100 रुपियाँको किनेको प्रमोटर कुनै पनि कमर्सियल ब्याङ्कको घाटामा छैन यार, के कुरा गर्नु।
कस्तो कुरो गर्नुभएको तपाईँले? प्रमोटरमा 100 रुपियाँमा लाख किता किन्नुभयो ल मान्नुहोस् होइन, त्यसपछि तपाईँले 10 वर्ष कुर्दाखेरि पनि त्यसको रिटर्न त्यो 100 रुपियाँ चाहिँ 130 रुपियाँ हुन्छ भने तपाईँ डुब्नुभयो कि भएन?
रुपियाँ होइन नि भाइ, तपाईँको त्यसले 5% 10% अहिले 2-3 वर्ष भयो क्या ब्याङ्कले रिटर्न नदिँदा, नत्र रिटर्न त तपाईँको 10% 10% आइरहेको छ।
ए 7 वर्ष भयो ब्याङ्कले, 7 वर्ष भयो नदिएको,
तिन चार वर्ष भयो क्या, तिनदेखि 4 वर्ष भयो क्या ब्याङ्कले रिटर्न
सात वर्ष भइसक्यो। तपाईँ अझै मिस्टेक छ क्यालकुलेसन, 7 वर्ष भयो।
किन्नु पर्यो नि त, किन्नु पर्यो नि त नबिल एभरेस्ट अनि किन्ने तपाईँ कुमारी एनआइएमबीहरू क्या।
अनि नबिल पनि नबिल नबिल मसँग नबिल 6900 पुग्दाखेरि 3500 किता थियो, अझै पनि छ त्यो त बढेकै छ। मैले नबिललाई गाली गरेको छैन, मैले भनेको ब्याङ्कले पनि डुबाएका मान्छे छन् भनेर तपाईँलाई बुझाएको हो। नबिल 3500 किता थियो मसँग 6900 पुग्दाखेरि चाहिँ आज त अब 30-40% 100% कतिचोटि बोनस दिएर धेरै माथि पुऱ्याइसक्यो।
ए, म म म पनि डुबिरहेको थिएँ, म पनि डुबिरहेको।
त्यो नबिलमा म डुबेको छैन, मैले नबिल त्यो आफ्नो ठाउँमा छ भन्न खोजेको, ब्याङ्कमा पनि डुबेका मान्छे छन् मात्रै भन्न खोजेको हो।
पुँजी
सय रुपियाँमा
मलाई ब्याङ्कले मात्रै
बजारमा नयाँ
सय
डुबाएको छ भनेको छैन।
उपकरण भित्र्याउन बोर्डको प्राज्ञिक क्षेत्रसँग संवाद।
रुपियाँमा दस पन्ध्र वर्ष अगाडि प्रमोटर किन्ने कुनै पनि डुबिया छैनन्, यो चाहिँ ग्यारेन्टी हो ल। यो ग्यारेन्टी हो।
यो नयाँ उपकरण चाहिँ कसले बनाउने छ? हाम्रै उसले बनाउने हो कि क्या हो? आविष्कार केन्द्रले।
के बनाउने रे?
पुँजी बजारमा नयाँ उपकरण भित्र्याउन बोर्डको प्राज्ञिक क्षेत्रसँग संवाद भनेको छ नि, यो नयाँ उपकरण चाहिँ कसले बनाउने?
नयाँ उपकरण भनेको अब मार्जिन लेन्डिङ सर्ट सेलिङहरूलाई नयाँ उपकरण भन्न खोजेको हो।
स्टेक होल्डर हुन्छ नि तपाईँको सेभेन हुन्छ।
माने यहाँ तपाईँहरूलाई यो नोटिस छ कि छैन, ब्याङ्कले कति लोन प्रवाह गर्यो भन्ने कुरो थाहा छ अहिले मार्जिन लेन्डिङमा?
अब
जति आए पनि के गर्ने।
मार्जिन त डेढ अर्ब नाग्यो नि उतापट्टिको हेर्ने हो भने त, यतापट्टिको त थाहा छैन।
40 अर्ब हो अहिले, 40 अर्ब चाहिँ फ्लो गरिसक्यो सातवटा ब्रोकरमा चाहिँ।
होइन, ब्रोकरले दिइसकेका छैन नि त्यो, ब्रोकरहरूले लिएका हुन्, अब तिनीहरूले बाँड्नै बाँड्छ।
सातवटा ब्रोकरले लिएकोमा 40 अर्ब चाहिँ फ्लो गरेको छ। तिनवटा ब्रोकर चाहिँ।
सातवटा ब्याङ्कले कता सातवटा ब्रोकरले कहाँ 40 अर्ब लिने भने यार, एउटा ब्रोकरले डेढ अर्ब एक अर्बको आसपासमा लिए त।
होइन होइन,
के कुरा गर्नुहुन्छ यार तपाईँ?
40 अर्ब फ्लो भइसकेको छ सबै ब्याङ्कबाट जोडेर।
सातवटा ब्रोकर भन्नुभयो तपाईँले, गलत भन्नुभयो कि 30वटा ब्रोकर भन्नुहोस् होइन कि 25वटा भन्नुहोस्।
लिमिट लिएको के लिमिट लिएको 25मा ल्याएको छैन अहिलेसम्म, सातवटा ब्रोकरले बल्ल चाहिँ लिमिट चाहिँ क्लियर गरेको छ।
सातवटा ब्रोकरले 40 अर्ब कहाँबाट लिने भने क्या? पुँजीको रेसियो मिल्न पर्दैन भने त्यत्तिकै लोन दिने हो?
ब्याङ्कले लिमिट दिएको छ क्या, लिमिट दिएको छ, फ्लो भएको होला नहोला त्यो चाहिँ ठाउँमा
ल ल बताउनु त ल, लक्ष्मी दाईले बताइदिन्छन्, ल तपाईँलाई बताइदिन्छन्, म त बताउँदिनँ अहिले, लक्ष्मी दाईले बताइदिन्छ।
ब्याङ्कले लिमिट दिएको छ क्या।
तपाईँको लोनको रेसियो हुँदैन भने यार, पुँजीको रेसियो हुन्छ त यार।
हुन्छ हुन्छ, त्यो मैले तपाईँले भनेको कुरो बुझिरहेको छु।
डेढ अर्बभन्दा बढी ब्याङ्कले लोनै दिएको छैन ब्रोकरहरूलाई एउटालाई। अब त ठुल्ठुला पुँजी भएकोलाई छुट्टै कुरा भयो होइन।
ए अन्ठाउन्नले बढी लिइसकेको छ, कस्तो कुरो गरेको?
होइन,
अन्ठाउन्न एउटा लिएर
होइन,
अन्ठाउन्नले र चौतिसले बढी लिइसकेको छ।
भन्छ त, अरूको त बिस बिस करोड पुँजी भएकोले लिए त।
सुन्नुहोस्।
अन्ठाउन्न र चौतिसको हेर्नु न, धेरै छ।
होइन, तपाईँहरू कहाँ अल्झिनु भयो भने
के कुरो गरेको?
तपाईँहरू कहाँ अल्झिनु भयो यसरी भने?
सानो सानोलाई दिएको छैन।
खास यो किन यसरी चाहिँ माहौल बिगारेको तपाईँहरूले? कहाँ अल्झिनु भयो ल भन्नुहोस् त, यति भन्नुहोस्।
ल ल, कहीँ नअल्झ्यौँ, तपाईँ गफ गर्नुहोस् न, तपाईँको।
होइन, ब्रोकरलाई चाहिँ तपाईँको लोनको ब्रोकरसँग रेसियो छ होइन, तपाईँको चाहिँ एक डेढ अर्बभन्दा बढी लोन दिएको छैन ब्रोकरहरूलाई।
पावर एकदम बन्दै थियो यार।
अब अन्ठाउन्न पुँजी
त्यो फर्स्ट लिमिट हो के उनीहरूले पास गरेको लिमिट लामो छ, ठुलो छ।
पुँजीको लागि चाहिँ पुँजी धेरै भएर अन्ठाउन्नले पायो भने छुट्टै कुरा हो।
त्यो चाहिँ फ्लो हो। तपाईँले तपाईँले फ्लोलाई।
फेरि फन्टु बाबालाई।
हिँड्ने क्या हो, के हो कि मैले आवाजै आएन।
खै कता गए बुजुर्ग, बोल्दै थिए त।
बुजुर्ग खै चाहिँ च्याटेलाल कता गए?
अरे ताउराजीले अहिले के कुरा गरेको थियो, त्यो पछि त स्याल्ला सुलुकै भयो त। के हो कुरो ताउराजी?
होइन, त्यही त चाहिँ अब यहाँ के हो कुरो, हामी कता अल्झियौँ भनेको खै, म त सुन्दै थिएँ।
ताउरे ताउरे सरले फन्टुस बाबालाई फन्टुस बाबालाई रिमुभ हान्दै यार, यस्तो त्यस्तो गर्नु हुँदैन नि।
नाइ नाइ, घुमेन्द्र दाई, तपाईँले यो चाहिँ हो तपाईँहरूको यो बानी नै खराब छ कि यो प्रोपोगन्डा फैलाइहाल्ने के दुर्गन्धहरू यति छिटो फैलाउनुहुन्छ नि तपाईँहरूले।
आइहाल्ला नि खै।
त्यो नसामै तपाईँले त्यही लिएर आउनु भएको छ कि
प्रोपोगन्डा।
खोइ त प्रो उसमै छैन त यार, त्यो के अरे हिस्ट्रीमै छैन नि त अनि।
बुजुर्गजी। होइन, मैले त्यो गरेकै छैन छैन, मैले त्यस्तो गर्दिनँ के यार। अझै यहाँ बोलिरहेको मान्छेलाई मैले किन फाल्छु र?
हिस्ट्रीमै छैन हँ?
तर छैन छैन।
हिस्ट्री छैन त। मेरोमा देखाएन अब साथीहरूमा भयो त्यतिखेर।
भनेपछि
बुज
भनेपछि कसले यस्तो यो चाहिँ काम नगर है, बरु तल उ गरौँ होइन त, यसरी गर्नुहुन्न यार, यो कसले गर्यो यार?
बुजुर्गजी, तर अविरलजीलाई चाहिँ मलाई हानौँ हानौँ जस्तो लागिरहेछ।
हानिदिनु न त, हानिदिनु ल, हानिदिनु त, हानिदिनु यार।
इच्छा इच्छा भए पुरा गरिदिनु क्या, त्यस्तै इच्छा मनमा राखेर बस्नु हुँदैन, हानिदिइहाल्ने हो।
होइन, दिउँसो बिहान मलाई भोट हालेनन् कि त्यही भएर चाहिँ पक्लकै पारिदिउँ जस्तो लागिरहेछ हौ।
फेरि।
त्यो मलाई भोट गफ हान्छन्।
तर बुजुर्गजी, तपाईँले चाहिँ ठाडो आरोप लाउने बानी छ कि यो चाहिँ तपाईँहरूले त्यो चाहिँ तपाईँहरूको जुन छ नि।
नबोला, अब नबोला भन्छन् अनि अब।
ल गीतबाटै हानिदेऊ, ल गीतबाटै हानिदेऊ। ताउरे किन ठाडो आरोप लगाएर यिनको के छ, यिनको स्थिति गीतबाटै हानिदेऊ ल।
होइन होइन, गीतबाट नहानौँ, गीतबाट नहानौँ होइन।
ताउरे गीतबाटै हानिदेऊ आज।
हानौँ ताउरो चाहिँ आज शनिबार छ, अब आज गीत सुन्न पाइएन, हानिदिउँ त एकचोटि, एकबार हानिदिउँ त ल।
हानिदेऊ ल।
होइन, अब निकै निकै ढिला भइसक्यो।
ल एउटा गीतैबाट हानिदेऊ ल। ल हानिदेऊ ताउरे, हानिदेऊ ल।
निकै ढिला भइसक्यो।
भएको छैन, ढिलो भएको छैन, ल 8:30 भयो, हानिदेऊ ल।
होइन होइन, निकै ढिलो भइसक्यो होइन, रातको 12 बजिसक्यो।
आएन कि निकै ढिलो, बल्ल त 8:30 भयो।
ताउरे यार खुरु खुरु हान न यार, त्यत्रो सोझोको के काम हान।
सोझो सोझो भन्दैछन् अब चाहिँ है। जाँडको एउटा बुँद मुखा नपारे मान्छेलाई चाहिँ सोझो भन्यो भनेपछि ल यिनी पनि ऊ त्यो ऊ बुजुर्गकै लाइनका मान्छे हुन् फेरि यिनी त
हान। हान हान न हान।
ताउरे ताउरेलाई ताउरेलाई किन चारैतिरबाट आक्रमण भइरहेछ?
अझै अझै खुनखार।
मैले कुरा बुझिनँ, म गएँ अब।
ताउरे एउटा दिनु पर्यो। सोझोको तालमा एउटा देऊ त।
होइन बुजुर्गजी, तपाईँ जान मिल्दैन। बुजुर्गजी, तपाईँ बस्नुहोस् होइन। ऊ आचार्यजी पनि आइपुग्नु भयो। खै बुजुर्ग हिँडे
ल एउटा
बुजुर्ग पनि
अब खै कसलाई लिने?
राम्रो देऊ त ताउरे।
यतातिर मात्रै रहेछ क्या, अर्को रुममा त बुजुर्गलाई पनि त्यो राजनीतिक रूपमा त पुरै च्यापिदिने रहेछ नि। खसी च्यापे जस्तो बोका च्यापेर खसी बनाउँछ नि। बुजुर्गलाई पनि पुरुकै च्यापिदिने रहेछ, प्या प्या बनाउने रहेछ। त्यो बोका कराउँछ नि भ्या भ्या गर्दै।
ल ठिक छ, अब चल बल्ल माहौल बन्दैछ होइन। अब चाहिँ हामी फेरि अगाडि बढ्नुपर्ने हुन्छ। रविन्द्र दाईको सुनौ न भन्ने।
गेडा दिनु पऱ्यो। के अरे तपाईँ चिलाउनेको गेडा हो के?
तपाईँले फेरि के
ए हो फेरि के उग्र भयो यार त।
ऊ चाहिँ चिलौनीको गेडाको चाहिँ आविष्कारक यहाँ शङ्कर दादा।
घरि चिलाउनेको भने घरि बाख्राको भने घरि के को भने यार त।
ल।
कसले भने फेरि बाख्राको भनेर यार, के हो डोङ्जु भन्ने को हो फेरि यो? कहाँको बाख्राको?
त्यही भने त नि यार, मान्छे नै यार चिल भयो नि यार।
बाख्रा गेडा हुन्छ यार, के कुरा गरे बोकाको भन के भन्ने भयो होइन। के कुरा हो यार यो?
खुनखार हुन्, खुनखार दौन्जु भनेका ठोके हुन्छ ल। शङ्करजी। कहाँ गयो यार मान्छेहरू यार, भागा भाग।
त्यसरी च्याप्ने भने सबै तर्सिहाल्यो नि केटाहरू यार।
ताउरो चाहिँ गीत हान्नु नि यार त मान्छे अहिले अहिले मान्छेहरू सबै तपाईँलाई हट।
त्यसरी च्याप्ने भने के बोल्छन्?
हो ताउरोजी, अहिले हट याद गर्नु सबैले, त्यो दोहोरी गीत हानिदिनुहोस् त, एउटा गीत हानिदिनुहोस् त यार ताउरोजी। हानिदिनु न यार, मेरो रिक्वेस्ट छ यार तपाईँलाई यार, हानिदिनुहोस् त।
होइन, अहिले खान मिल्दैन कि अब आजलाई चाहिँ।
कहाँ कुन यार, कुन सिउमा बसेर बोले यार यार लहर लाने कुरो।
त्यही भने यार, हैट। मुस्ताङतिर गएर पर्पल हेज खान भन्ने कुरा चाहिँ आइरहेछ। ल ल ल, ताउरे सुरुमा के भनेको?
ए, सक्नेले जे नि खान्छ क्या, नसक्ने मुला सागहरूले त बिचरा घरमा भएको त फल्या फर्सी त खान सक्दैन।
यो लाइन तपाईँको गजब छ कि यार, तपाईँ यार प्रवक्तै गराउनु पर्ने मान्छे हो कि तपाईँ त।
होइन, सक्नेले जे नि खान्छ क्या बिचरा, पचाउनेले खाने त हो नि यार, नपचाउनेले के खान्छ यार बिचरा।
के भने त नि, तर होइन, यस्तो हो, पचाउनु त उमेरमा चाहिँ मान्छेले पचाए, अलि उमेर ढल्किँदै गएपछि पचाउन अलिक गाह्रो हुँदो रहेछ शङ्करजी।
सरकारले उहाँ पल्पर हेज के के हेज बनाउने भनेर चाहिँ उहाँ अर्थमन्त्रीले चाहिँ उहाँ बोले बोलै छ गाउँ गाउँमा चाहिँ। अब तिमीहरू कोरियाबाट यतै नेपाल फर्क, गाँजा खेती गर्न रे। अब तिमीहरूको पखेरा बारीमा बाँदरले नखाने, लट्टा परेको चाहिँ पुरै बाघले मुतेको फलाऊ, पैसा कमाऊ। अब के को लागि विदेश बसौ? आऊ यतै। अब पर्पल हेज फलाउनु मन लाग्यो नि यहीँ फलाऊ, बाघले मुत्या फलाउनु मन लाग्यो नि यहीँ फलाऊ, कुकुरले मुत्या फलाउनु मन लाग्यो नि यहीँ फलाऊ। आऊ केटा। अब के ताल अब खायो भन्ने हुन्छ यार। सरकार चाहिँ उहाँ पुरा औषधिजन्य परिजनको लागि उत्पादन गर्ने भन्ने गइरहेछ, तिमीहरू खाएमा गइरहेछ यार। पचाउँदै पचाउँदैन त के खान्छौ यार?
ल आचार्यजीले आज चाहिँ मुख छान्न बेर लाउन मैले भन्ने कुरा नि आचार्यजीको आइरहेछ ल।
किन गर्लफ्रेन्ड लिएर आएछ नि क्या यसले आज?
है।
दोबारा आएको छ।
गर्लफ्रेन्डसँगै भए त म छाडिदिएँ है बुढा।
ए आचार्य उसले चाहिँ आज लाइभ सुनाउने भयो कि क्या हो यार? गर्लफ्रेन्डसँग सँगै भयो लाइभ सुनाउँछ नि बुढाले आज।
त्यो पनि यस्तै यस्तै कुरा गर्छ यार।
क्या उग्र यार, यो ताउरी के भएको होला यार?
होइन, अब मुखै छान्ने कुरा मुखै छान्ने कुरा गऱ्यो भनेपछि त अब चाहिँ डाइरेक्टली नछाडे पनि होइन, आवाज मात्र
के हो यार त? कस्तो डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ र यार? डाइरेक्ट र इन्डाइरेक्ट कस्तो हुन्छ?
आवाज मात्रै सुनाउने भयो कि म त पार्टीमा व्यस्त थिएँ भन्ने कुरा आयो। ल त्यस्तो रहेछ पार्टी त। शनिबार त आउनै नआउने, रात पर्सि हिँडिहाल्ने। फेरि के हो यो, कस्तो खालको पार्टी हो रातीमा?
होइन रातिमा रातिमा 12-1 बजे के पार्टी हुन्छ ताउरी थाहा छ छैन तिमीलाई?
बिक्रीको पार्टी के बिक्रीको पार्टी भत्किया पार्टी।
थाहा छैन?
ए सघाइसकेछन्, ल सघाइसकेछन्, रेकर्ड गरेर आएको छन् यिनी बुढाले आज। आज आज चाहिँ आज यिनले मुख छोडेर सुनाउँछन्।
दिउँसोमा पार्टी गर्ने र रातिमा पार्टी गर्ने फरक फरक पार्टी छ त।
ए ल ठिक छ, ल गजब गजब। बन्दुक ट्रेनिङ भन्ने कुरा अहिले कस्तो?
ए आचार्यले संस्कृतमै गीत गाउने मुख छाड्नलाई किन हो बेर लाउने फुल्यो बामरी।
फेरि।
बामरी
आमारी।
म भोलि आइहाल्छु बसे है रामरी।
ए आवाज आउँछ सबजना लुक, कति राउन्ड पड्काए बन्दुक, फुल्यो बामरी। ए बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। ए सबजना लुक, कति राउन्ड पड्काए बन्दुक। मामफुली।
ए पार्टी गए एक फुल त खाएनन्, तिनचोटि त नपड्काइ आएनन् फुल्यो बामरी। ए बामरी म भोलि आइहाल्छु बसे रामरी।
हे मादल बज्यो नाच खासै चड्केन, अन्तिम राउन्ड त होस्या थियो पड्केन, फुल्यो बामरी। ए बामरे बामरे, म भोलि गइहाल्छु बसेन मरी।
ए तिन रन पड्काउँदा असिन पसिन भएका थिए, खुट्टा पनि खोच्याउँदै आएका थिए फुल्यो बामरी। ए बामरी बामरी म भोलि आइहाल्छु बसे रामरी।
हे दुवैजना सँगसँगै जिस्क्या थियो, घोप्टो पर्दा आवाज नि निस्क्या थियो, फुल्यो बामरे। बामरे बामरे, म भोलि गइहाल्छु बसे रामरी। ए आचार्यजी, दुईजनै जिस्क्या थियो घोप्टी पर्दा आवाज नि निस्क्या थियो, फुल्यो बामरी। बामरे बामरे, ए म भोलि गइहाल्छु बसेर मरे।
हे मुख छाडेनौ ए आचार्यजी, मुख छाडेनौ रहेछौ डर छेरुवा, बन्दुक तिम्रो अटो कि भरुवा, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बा आउने खालको नभएको हो कि चेन्ज भएका। अँ,
ए जाने बेला सन्केर गइहाले, खाली बन्दुक बोकेर आइहाले, फुल्यो बामरी बामरी बामरी। आचार्यजी जाने बेला सन्केर गएथे, आउने बेला भए भामरी।
नाटकी धेरै हल्ला नगर पातकी फुल्यो बामरी।
ए अनेक थरी खरानी धस्या छन्, रमिता दाहिने घरमा मुख छाड्दै बस्या छन्, फुल्यो बामरी बामरी बामरी। मुख छाड्न छोडिदेऊ है, बोल नि रामरी।
हे यता ताक्दा आचार्यले यता ताक्दा उता पो गयो रे, अन्तिम राउन्ड त मिसफायर भयो रे, फुल्यो बामरी। ए हो कि होइन? बामरी ए बामरी, म भोलि गइहाल्छु बसेन मरी। हो हो भन्ने कुरो आइरहेको छ है आचार्यजी, खोइ कता हौ?
ए 24 घन्टा 24 घन्टा कल रुङ्ग्या छन्, आशिकाका ओठ छाम्न पुग्या छन्, फुल्यो बामरी।
हे धादिङ जिल्ला हामीले हो थामेको, ओठमा होइन दाइ हात मात्रै छामेको, फुल्यो भामरी भामरी भामरी। म भोलि गइहाल्छु बसे है रामरी।
खै त रमिता दाई, खै त? कुरा सुन्दा लाग्दैन कमी त, सुन्दै जाँदा विचित्रै छ रमिता, फुल्यो बामरी ए बामरी ए बामरी। ए रमिता दाजु, म भोलि गइहाल्छु, तिमीले आजै पिउ रामरी।
ए आचार्यजी बन्दुक पड्काएर लुत्रुक गफ सुनेर भएका छन् भुतुक्क, फुल्यो बामरी बामरी बामरी। आचार्यजी बन्दुक पड्काउन नजाऊ है, सम्हाल आफूलाई रामरी।
बाटो रोक्दैछन्।
ए दुईटा राउन्ड राम्ररी गएको थियो, तेस्रो राउन्डमा हावा नै भएको थियो, फुल्यो बावरी बावरी बावरी।
ए बाटो रोज्दैछन्, चक्लेट दिएर फकाउन खोज्दैछन्, फुल्यो बाम।
ए यस्तो गीत गाउँदा दाइरो लानी, चक्लेट होइन चक्लेट फ्लेभर होला नि, भुल्यो बामरी बामरी बामरी। रमिता दाई भोलि चक्लेट नजाऊ है, बस रामरी।
साह्रै नै कराए, साह्रै नै कराए, आचार्यजी लुक्दैछन् डराए, फुल्यो मामरी।
ए बन्दुक पड्काइ आएका छन् लुत्रुक, सबैले थाहा पाए भनेर भएका छन् भुतुक्क, फुल्यो बामरी बामरी बामरी।
आचार्यजी भोलि नि जान्छन् है, आज बसे है राम्ररी।
ए पोर्टफोलियो घटेर भएको बेग्रामा कुरा गर्छन् के साह्रो उग्रमा फुल्यो बावरी। ए बावरी मरी राम्ररी बसे है भोलि म जान्छु।
के हो के हो ढकालजी?
धेरै कुरा धेरै कुरा अहिले नै धेरै कुरा अहिले नै नखोल, अहिले नै नखोल, तिमी बच्चा जान्ने भई नबोल, अभिरल फुल्यो बामरी।
What is this ढकालजी? ए बच्चालाई पढाउन सिकाएर चक्लेट फेभर के गर्छौ झिकाएर, रमिता दाई फुल्यो बामरी।
ए।
बामरी बामरी चक्लेट फ्लेभर लिएर आएर युज गर राम्ररी।
चक्लेट भनी अस्ट्रेलियन चक्लेट भनी भाटभटेनीमा किन्ने हुन्, भाटभटेनीमा किन्ने हुन्, भिडियो हेरी थुक मात्रै निल्ने हुन्, फुल्यो बामरी।
ए मान्छे पनि हुन त हेन्समै हेन्सम हुन्, के गर्नु नि भुँडीले बिगार्यो बाहुल्यो फुल्यो बावरी। ए बावरी बावरी, म भोलि बिहान गइहाल्छु बसे है राम्ररी।
ए बाहिरतिर जान दिन्नन् बुढीले, खाने मुखलाई छोप्दैन भुँडीले। ढकालजी फुल्यो बामरी। बामरी बामरी म भोलि गइहाल्छु बसेर राम्ररी।
पाको मान्छे त अच्छा छन्, मान्छे त अच्छा छन्, उनी होइन साह्रै नै बच्चा छन्, भुल्यो बामरी।
ए ताउरे जाओस् यार, ताउरेले अलि मिठो गाउँथ्यो यार, हाम्रो त खासै छैन गतिलो।
होइन, राम्रो गएको छ, राम्रो गएको छ होइन। म चाहिँ यहाँ म पनि छु होइन, तपाईँहरूकै साथमा छु। राम्रो भइरहेछ ल।
ए त्यो भुँडी रमिताजीको त्यो भुँडी हो मात्रै खानलाई अरू काम गर्दैन के गर्ने फुल्यो बावरी। बावरी बावरी म भोलि बिहान।
लु पुरा गरौँ न फेरि, किन हाँसेको अब?
होइन, तिनलाई तिनलाई कत्रो, तिनलाई कत्रो होइन, यसलाई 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 म भनिहाल्छु।
ए राम्रो गाउँथ्यो इब्राहिम ताउरेले, हाम्रो भाइ कोरियाको लाउरेले फुल्यो बामरी। ए राम्रो गाउँथ्यो इब्राहिम ताउरेले, हाम्रो भाइ कोरियाको लाउरेले फुल्यो बामरी।
तिनलाई कत्रो
बामरी बामरी ए ताउरे गाइहाल लाज नमान नरामरी।
हुन पर्ने हो।
हे।
जाओस् जाओस्। यिनलाई कत्रो भुँडी हुन पर्ने हो, भुँडी हुन पर्ने हो, पेटले चाहिँ के काम गर्ने हो, भुल्यो बामरी।
हे।
ए ताउरेले यार गीतै गाएन यार, यस्तो तालले भने माहौल बन्नु बन्नु लागिसकेको थियो।
होइन नि, माहौल त डेन्जर बन्छ हेर्नुहोस् शङ्करजी, माहौल डेन्जर बन्छ होइन। हे रमिताको गफ मात्र ठुला, यिनका मिठा कुरामा नभोल फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। गफ मात्र ठुला यिनका मिठा कुरामा नभुल फुल्यो बामरी। ए बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ए आचार्यजी माथि आउनु। तपाईँ धन्न के भन्दैछ, ठुला भन्नु मामफुलीले लास्टमा के भन्ला भनेर डरले झन्डै निस्के।
ए आचार्यजी दारूले के लाजैले भुतुक दारी दारू खाएर बन्दुक पड्काएर लुत्रुक्क फुल्यो बामरी। बामरी बामरी आचार्यज्यूलाई नमान आऊ माथि रामरी।
हे बताइदेऊ न महँगो कि सस्तो थियो? ए ए बताइदेऊ न महँगो कि सस्तो थियो? ए आचार्यको टार्गेट चाहिँ कस्तो थियो? फुल्यो बामरी। ए बामरी बामरी, ए म भोलि गइहाल्छु बस रामरी। संहिता र आचार संहिताको।
ए पार्टीमा गई आधा फुल सड्काका बन्दुक लिएर गएर बमलाई नै पड्काका फुल्यो बामरी। बामरी बामरी आचार्यजीसँग सक्दैन हामी बचौँ है रामरी।
ए पालना गर आचार र संहिता मुख छाड्छन् है कन्ट्रोल र मिता फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। भाका सेन्टिमेन्टल भयो, my feeling voice आएन भन्ने कुरो आयो। यहाँ अनुरागजीको गीतलाई मैले गाइदिया हो।
फिलिङ नआएदेखि हजुरहरूलाई नमस्कार।
गफ मात्र दिने पर्खीले डाम्न कायर हो, आचार्यको पनि अहिले त मिसफायर। ए गफ मात्र दिने पर्फिट डाम्ना त कायर हो, आचार्यको अहिले मिसफायर हो। फुल्यो बामरी बामरी बामरी, ए म भोलि गइहाल्छु बसेर मरी।
ए सँगै बसी एक फुल नै पड्काका दुवैजनाले सड्काका दुवैजनाले एउटै बन्दुक पड्काका आचार्य र नेप्से अप।
भनेर चाहिँ। अरू सबै आउरे र बाउरे गाउनु पर्छ मजाले ताउरे फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। डिपी
ए ल, ल। देऊ देऊ देऊ।
डिपी हाल्न होइन होइन, मैले दिन खोजेको होइन, आचार्यजीको ऊ आइसक्यो, आचार्य माथि आइसक्यो होइन, यहाँ डिपी हालिसक्यो उहाँ डाँडा सानेको।
हजुर।
ल ल शङ्करजी दिनुहोस् दिनुहोस्।
ए आचार्यले मिलाउन खोजेको राइनीजीले नेप्से अप्लाई रोजेको फुल्यो बामरी। बामरी नेप्से अप जाउ तिमी फर्केर आऊ रामरी।
हे केटो कता हो के रे जानी बाउन केटाले काठ पाउराइ नानी फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। हो क्यारे बानी बाउन केटाले काँट पाउराइ नानी फुल्यो बामरी।
ए।
रमिता दाईको रिप्लाई नै आएन यार। रमिता दाई खोइ यार, तपाईँ यार, Where are you?
ए, शब्द बाणले के साह्रो टोकेका, सोझो पाई कति हो ठोकेका, फुल्यो बामारी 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 हाल्छु बसेर मरी।
ए, शब्दले त हामीले नै टोकेको, ओरिजिनलमा तिमी बुढाले ठोकेको फुल्यो बामरी बामरी बामरी, ठोक्न जाँदाखेरि ख्याल गर रामरी।
हे आचार्यजी, तिमीले चाहिँ राई ठोक्ने, यता फेरि हामीले दाई ठोक्ने फुल्यो बा मरे। बामरे बामरे, म भोलि गइहाल्छु बसेर मरी।
ए आचार्य सर डराएर कायर रे, गोली बिना चलाएको फायर रे, फुल्यो बामरी। गीत त रेकमेन्ड गरिरहेछन् केटाहरूले। ठिक छ, ठिक छ।
नआउन पनि सक्छ कि तपाईँले चाहिँ त्यो आफूले गाएको दोहोऱ्याए पनि हुन्छ कि कतैबाट फ्याट्ट निस्केन भने सङ्घर्षी राम्रो लाइन आएको बेला त दोहोऱ्याएर दोहोऱ्याइ दोहोऱ्याइ सुनाउनुपर्छ।
ए ढाका।